घर छिराउँदाखेरि कुल बिग्रिन्छ, सँगै बसेर खाँदाखेरि के हुन्छ। अनि मैले सोच्थेँ अशोक त मैसँग छन्, मेरो कुल बिग्रेको छैन, मेरै गीतहरू हिट भइरहेछ, मेरै छोराहरू राम्रो पढिरहेका छन्, मेरै राम्रो भइरहेछ, मेरो प्रगति छ, अनि कुल कहाँ बिग्रिँदो रह त, कसरी बिग्रिँदो रह त?
त्यो त प्रगति झन् थपिया छ
यो जातभातको कुरा गऱ्यो भने पनि हाम्रो एकचोटि जोडी हेर्दाखेरि हुन्छ, उदाहरणै यही हो एउटा।
है।
म अशोकलाई मेरै घरमा लाँदाखेरि चाहिँ के हुँदो रहेछ, मेरो ससुरालीमा लाँदा के हुँदो रहेछ बुझ्न चाहन्थेँ कि। र तर त्यो बेला मलाई मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुभयो। मेरो हजुरआमा वैष्णव हुनुहुन्थ्यो कि, वैष्णव हजुरआमाले पनि अशोकलाई याद छ होइन, हजुरआमाले पनि अशोकलाई एक्सेप्ट गरिदिनु भयो कि, किनभने त्यो हामी
त्यो पुस्ताले स्वीकार्दै स्वीकार्दैन यो जात भात होइन अहिले पनि।
स्वीकार्दै स्वीकार्दैन भन्ने कुरा। तर हामीले त्यसरी, मैले त्यसरी सम्झाएँ, मैले त्यसरी बुझाएँ होइन, र मैले त्यसरी अशोकलाई माया गरेँ, जुन माया देखेर उहाँहरू नै हार्नुभयो।
ओके।
म पछिको डिसिजन घरमा लिन्छ भने अशोकले लिन्छ कि।
आमाको काखको कतिको हुन्छ नि याद आउँथ्यो तपाईँलाई त्यो खाली समयमा?
त्यो त दाइ भाउजूले कहिले कमै हुन दिनु भएन, त्यस्तो हुँदै भएन। दाइले फिल्म बनाउने भन्नुभएको थियो होइन, हामी कसैको ट्रस्ट थिएन, न भाउजू न मेरो कसैको ट्रस्टै थिएन। दाइ रातिको 12 बजेसम्म काम गर्ने मान्छे क्या, यतिसम्म मिहिनेत, एकदम हार्डवर्क गर्नुहुन्छ क्या दाइले। आफै सबै एडिटिङहरू सबै तल आफै गर्नुहुन्छ, एकछिन खाना पनि भ्याउनुहुन्न। पोलतिर पनि त मेरो फोटोको साटो एआरको फोटो हुन्थ्यो होला होइन, एआर बिग स्क्रिनमा हुन्थ्यो होला, म सिनमा हुन्थ्यो होला होइन। तर दाइले मलाई नै गर्नुभयो क्या, दाइको मन सफा छ होइन, त्यही भएर पनि
बोल्दा त रुवाइदिन्छ क्या फेरि अशोकले।
मेरो एउटा रहर पनि छ आश्रम खोल्ने होइन। किनभने दाइले नै भन्नुहुन्छ, मलाई पढाउने टिचरहरूले पनि भन्नुहुन्छ, तिमीलाई जसरी हामीले पढाइरहेको छौँ होइन, तिमीले त्यसरी नै गर, पछि गएर अरू बच्चाहरूलाई पनि हेर्नुपर्छ, त्यस्तो हालतमा भएको बच्चाहरूलाई लाग्छ।
अशोक सानो हुँदाखेरि त ऊ दसैँमा जाँदा घर पनि म छोड्दिनँ थिएँ कि, म मेरै घर लान्थेँ।
ए हो।
बाबा हुनुभयो भने घरमा चामल आउँछ अरे, बाबा हुनुभयो भने घरमा मासु पाक्छ अरे, बाबा हुनुभयो भने घरमा खेलाउने सजिन्छ अरे होइन।
कहाँबाट सुन्छ यो केटाले, यो मोबाइल निकै चलाउँछ,
बाबा होइन।
यो मोबाइल अलिक कमाइदिनु पऱ्यो क्या, यो त मोबाइलले सिकायो होला, मैले त सिकाएको छु नि यो त।
अनि
अनि बाबा चाहिँ हाम्रो एउटा पावर हो क्या, बाबा भनेको चाहिँ एउटा हाम्रो पावर हो।
यो कस्तो राम्रो लाइन भयो। मेरो तपाईँले मलाई सोध्नुहुन्छ अनि म एन्सर चाहिँ यही दिन्छु, आत्मविश्वास साहस हो क्या बुवा भनेको।
मन बिनाको धन भनेको पनि कति 8 वर्ष भएछ है?
यस 2018 तिर अशोक
19, 20, 21, 22, 23, 24 लाग्न लाग्यो भनेपछि ए 8 वर्ष भएर हिँड्छ दाइ, 7 वर्ष
24 25 लागिसक्यो, 7-8 वर्ष।
7-8 वर्ष
हजुर।
भन्दा भन्दै चलचित्र पनि बन्यो होइन दाइ? अन्त कति ब्रान्ड भयो यो चिज। त्यो बेलामा युट्युबमा मलाई लाग्छ अब यसरी त अनौपचारिक अब पोडकास्ट नै यही हो, त्यो बेलामा मलाई लाग्छ युट्युबमा एकदम भ्युज जान्छ है यसरी भन्ने चाहिँ यही गीतले गर्दा भएको थियो है।
त्यो बेला हामी सबैजना त्यति बेलाकै थियौँ कमलजी, हामी सबैजना होइन।
हजुर, त्यो त त्यो बेला भने त्यही भएर
त्यो बेलामा वान डे 7,000 5,000 भ्युज भनेको त्यो म्याक्सिमम् थियो कि त्यो जमानामा।
हो।
तर जब अशोकको इन्ट्री भयो होइन, अशोकको इन्ट्री हुँदाखेरि वान डे लगभग हाम्रो हुन्छ नि
इन्डस्ट्रीको दर्शकहरू त बढी भयो नेपाली हो।
युजरहरू धेरै हुनुभयो, किनभने बच्चादेखि बुढासम्म होइन मोबाइल एसेस हुने सबैले त्यो कन्टेन्टहरू हेरिदिनु भयो, सब्सक्राइबरहरू सबैको बढ्न थाले हामी सबैजनाको होइन।
हजुर।
त्यो टाइम थियो। भ्युजको एउटा हुन्छ नि युट्युब अनि भ्युज र सब्सक्राइब गर्नुपर्ने, युट्युबमा हेर्ने बानी भन्ने एउटा जमाना चाहिँ लगभग अशोक आएको जमानाले केही अलिकति
एक दिनमा कति थियो त त्यो दिनको भ्युज याद छ?
हाम्रो
26
होइन, हाम्रो गीत चौरीको चाम्रो छुर्पी रिलिज चाहिँ त्यतिखेरको टाइममा वान डे 1 मिलियन भएको।
त्यो त थाहा भयो। धन बिनाको मन चाहिँ
धन बिनाको मन पनि हाम्रा
स्टार्ट थियो,
30 मिलियन छ अहिले।
7-8 लाख थियो।
त्यो चाहिँ रेकर्डै हो कि अशोकलाई त्यो थाहा नहुन सक्छ, किनभने सानै थियो नि त अशोक, चकचके थिए होइन।
हजुर,
त्यो बेलामा त्यति जानु भनेको चाहिँ जाँदै जाँदैन थियो त दाइ होइन।
एकदमै ठुलो थियो।
अशोकलाई अहिले त म त्यो भिडियोहरू हेर्दाखेरि म त्यही अशोक हो भन्ने लाग्छ होला है,
त्यस्तो त लाग्दैन अहिले, किनकि एकदमै एकदमै चेन्ज भएको छु।
परिवर्तन भए
अनि पहिलेको भिडियो हेर्दा त मलाई त अहिले त रुन पो मन लाग्छ।
है, त्यस्तो गरेर आएको अशोक है। मैले अस्ति तपाईँ घर गएको सबै भिडियो हेरेँ, मतलब घर जानुभयो, छिमेकी भेट्नुभयो, सायद त्यसरी हुन्छ नि खुलेर अशोक जान पनि पाएको थिएन जुन जस्तो लाग्छ मलाई, किनकि पढाइ भने यस्तो चिज हो कि यहीँ तपाईँको ट्रेलरले भन्छ नि त जति स्टार भए पनि पढ्न थालेपछि गयो स्टार भने जस्तै।
हजुर।
अब अशोकको स्टार त लगभग लगभग यो गीत फिल्मले भने जस्तै, फिल्मको ट्रेलरले भने जस्तै थियो होइन।
होइन यो हजुर, यो कन्सेप्ट चाहिँ के छ भने तिमी जेसुकै भन होइन, जुनसुकै क्षेत्रमा जाऊ, तर एजुकेसनलाई कहिले पनि नछोड।
स्टार छ नदाज
होइन, जे भन तिमी, तर एजुकेसन चाहिँ म फलानु स्टार भएँ म पढ्न छोडिदिन्छु होइन, पढाइमा ध्यान गर्छु, मलाई नाच्न आउँछ म पढ्न कम गर्छु, मेरो स्वर राम्रो छ होइन, म गीतै गाएर बाँच्न सक्छु भनेर पढाइमा ध्यान नलाउने, म खेलकुदमा राम्रो छु, म खेलकुदले नै बाँचिहाल्छु नि भन्ने हुन्छ नि एउटा त्यस्तो।
is best होइन। ओहो,
जस्तो मिडियाकर्मी नै, म मिडियामा अलिकति एक्टिभ छु, म पढाइभन्दा यतै लागेर गर्छु, गरि पनि रहनु भएको छ। त्यति भन्दा भन्दै पनि यति सबै गरिरहँदाखेरि पनि पढाइ चाहिँ इम्पोर्टेन्ट हो है भन्ने कुरा चाहिँ हो। र मलाई अशोक मसँग भइरहँदाखेरि मलाई आउने प्रतिक्रियाहरूमा पनि अशोकले पढ्नुपर्छ भन्ने कुराहरू पनि आउँथे।
कति ग्याप कति छ दाइ अहिले पढाइ र उमेरसँग जस्तो हुन्छ नि, पुऱ्याइदिइसक्यो?
अहिले त हामीले जम्प गरेर अशोक अहिले यतिखेर नाइनमा पढ्छन् अहिले अशोक।
ए हो, अब त अशोक त्यसो भए त बाहिर अशोक उस्तो उति हो।
अशोक त एआर कममा छन्।
ए
ए अशोक स्कुलमा हामीले एडमिसन गरेको टाइममा एआर 2-3 मा पढ्थे,
एटमा
हो त नि। ए अहिले एआर चाहिँ पछाडि नै पऱ्यो बरु,
तर एआर 8मा छन्, ऊ चाहिँ अहिले 9मा छन्।
एआर 1मा पढ्थेँ।
किनभने उसको एजले गर्दाखेरि हामीले त्यही अनुसारले अपग्रेड गरायौँ, मेहनत गरायौँ र गरे पनि होला, नगरेको भए हाम्रो एउटा होइन।
बङ्क गर्न नि दिँदैन नि स्कुलले त्यसै।
अनि हाम्रो 8 क्लासको त होइन के भन्छ बिएलई त पास सजिलै हुँदैन थियो होइन, बिएलई राम्रो पास गरेका छन्को मतलब पढाइमा पनि ध्यान दिइरहेका छन्, सबैको सपोर्ट छ।
ए प्लस आउँछ अशोक क्लासमा?
अब एसम्म।
एसम्म आउँछ है, त्यो पनि त एकदम बेस्टै हो नि होइन।
हजुर,
एसम्म आउँछ भन्नु नै ठुलो कुरा हो नि। हिजो तपाईँले कति सङ्घर्ष गरेर नपाउने माया यति धेरै माया पाउनु भएको छ।
thank you.
हिजो त्यो बोर्डिङ स्कुल देखिन्थ्यो कि देखिन्न थियो, आज अशोक दर्जी त्यही गाउँमा हुन्थ्यो होला, आज यो ठाउँमा हुनुहुन्छ। हामीलाई चाहिँ सबभन्दा गर्व लाग्ने कुरा चाहिँ यही हो जस्तो लाग्छ। अभिभावकत्व भन्ने चाहिँ यहाँ देखिँदो रहेछ होइन दाइ। तपाईँले लगेपछि के होला कति, अब त्यो मिडियाको त्यो बेलाको आएको हेडलाइन हुन्थ्यो, अशोक दर्जीलाई चाहिँ प्राइभेट बनायो, अशोक दर्जीलाई बन्धक बनायो र अशोक दर्जीलाई प्रयोग गरेर पैसा कमाउन थाल्यो, टङ्कले स्टुडियो चलाउन थाल्यो, त्यतिसम्मको आरोप तपाईँले खेप्नुभयो दाइ?
हजुर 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 हजुर। कस्तो थियो भने मैले कहिले पनि अशोक यहीँ छन् होइन, सँगै छौँ हामी, बन्धक बनाएको अरूको गीत आरोप त्यही बुझाउँदैछु म।
होइन, आरोप खेपेको मान्छे त हो नि।
अनि अरूको गीत गाउन नदिएको, बाहिर जान नदिएको भन्ने कुराहरूलाई चाहिँ मैले कसरी लिन्छु भने अशोक त्यो बेला पढ्न जान्दैनथे। कुनै गीत गाउनु पर्दाखेरि सबैभन्दा पहिला त्यो लिरिक्स पढ्न सक्नु पर्यो, कण्ठ गर।
कण्ठ गराएर हैरान हुन्थ्यो।
अब ममा पो प्यासन थियो, म मेरो एआरलाई रेकर्डिङहरू गराइरहेको थिएँ, उसलाई रटाइरहेको, ममा त्यो एउटा हुन्छ नि रेकर्डिङको नलेज थियो र म अशोकलाई रेकर्डिङ गराउन सक्थेँ। तर अरू कोही एबिसिडीमा अशोकलाई जानुभएको थियो त्यो टाइममा भनेर त्यही कुरा चाहिँ अशोकले ठ्याक्कै लाइभ गर्न नसक्दाखेरि त उसको जे थियो पाइरहेको अनि मार्केटमा त फेरि उसैले होइन अशोकले त गीत गाउन सक्दैन रहेछ नि, रट्नै सक्दैन रहेछ नि भन्ने एक किसिमको नकारात्मकता त फैलिन्थ्यो नि त मार्केटमा।
ओहो,
त्यो कारणले गर्दाखेरि मैले अशोकलाई चाहिँ त्यो टाइममा उसले पढ्न राम्ररी नसक्ने, गीत रट्न नसक्ने उमेरको कारणले गर्दाखेरि चाहिँ अलिक बाहिर गाउन कम हुन्थ्यो। तर पनि मैले गाउन हुँदैन कहिले पनि भनिनँ। मैले अशोक यहीँ छन्, मैले मेरो फोनहरू मैले कुरा गरेको, मैले नेपालका टप टप सङ्गीतकारहरूलाई होइन अहिले पनि उहाँहरू हुनुहुन्छ, मैले रिक्वेस्ट गरेको छु, मेरो मसँग च्याटहरू पनि छ, दाइ अशोकको लागि गीत बनाइदिउँ न, दाइ अशोकले गाउँछन्, तपाईँको सङ्गीतमा राम्रो हुन्छ।
ए पछि पनि?
त्यही टाइममा जतिखेर मैले आरोप खेप्थेँ त्यही टाइममा पनि मैले मेसेज गर्थेँ कि दाइ बनाए, तर कसैले बनाइदिनु भएन।
बनाइदिएनन्?
अशोकलाई थाहा छ यो कुराहरू।
ए अशोक
अनि तर मार्केटमा चाहिँ के भयो, अनि टङ्कले आफ्नै कैदमा राखे। मेरो के थियो भने जहिले पनि एज अनुसारको गीतहरू अशोकको होस्, अशोकलाई चाहिँ गीत गाउन भन्दा पनि उसलाई शिक्षित बनाउन, उसलाई होइन एउटा सक्षम बनाउन, ज्ञानी बनाउनतिर लागिरहेको थिएँ। त्यसको लागि त शिक्षा इम्पोर्टेन्ट थियो नि होइन। शिक्षाको लागि मैले उसलाई गीतको माध्यमबाट पनि शिक्षा दिइरहेको थिएँ कि कहिले आमाभन्दा राम्री कोही छैन संसारमा गीत बनाइदिन्थेँ होइन, कहिले बाआमा भनेका जिउँदा देउता हुन् भन्ने गीत बनाइदिन्थेँ, अनि कहिले चाहिँ समाजका कुराहरू होइन का गीतहरू
फोन आयो दाइको जस्तो लाग्यो। जतिवटा गीत बनाउनु भयो उनको जीवन र उनको परिवारसँग केन्द्रित रह्यो होइन, समाजसँग सरी अझ।
परिवारसँग भन्दा समाजसँग र ज्ञानसँग कुराहरू रहे जुन चाहिँ उसले बुझ्नु जरुरी थियो सुरुमै। ती कुरा बुझ्दै गएर पछि अब अहिले त अब मैले होइन अरूको गीत पनि पछि गाएँ, विश्वास गर्नुहुने जसले पत्याइदिनु भयो।
कतिवटा गाएपछि
दुईटा
अहिले लेटेस्ट
अरूको गीत चाहिँ दुईवटा
दुईटा भयो।
ए जम्मा उनको रेकर्ड अहिलेसम्मको त धेरै नै त होइन नि त है।
जम्मा छैन म, किनभने मैले अशोकलाई कहिले पनि मायाप्रीतिका गीतहरू
तपाईँले बढी एक्सपोजै गर्न चाहनु भएन कि अशोक।
छैन। अनि किनभने सधैँभरि एउटै
मैले अघि भने नि, म यहाँ आइपुगेँ ल ठ्याक्कै लाइनमा। तपाईँले अशोकलाई प्रयोग गर्नुभएको थियो भने त हप्ता हप्तामा गीत रेकर्ड गर्नुहुन्थ्यो होला।
कतै गीत बनाउँथेँ म, मेरो आफ्नै युट्युब थियो
त्यस्तै भएर दिनदिनै गरेर भयो, आफ्नो युट्युब आफ्नो स्टुडियो सबै तपाईँसँग थियो त।
छ, म सबै गर्न सक्ने, म एरेन्जर पनि, म मिक्सिङ पनि गर्न सक्छु, मेरो सिर्जना पनि सक्ने, अब म भिडियो बनाउन सक्ने मान्छे, म सबै ज्ञान हुँदाखेरि तपाईँले भने जस्तै र अरूले भने जस्तै मैले गरेको थिएँ भने साँच्चै नै मैले धेरै कन्टेन्टहरू अशोकका धेरै गीतहरू बनाउँथेँ होला, जुन चाहिँ अशोकले गाउने बित्तिकै हिट हुने जमाना थियो होइन, होइन थियो र अहिले छ पनि, अहिले पनि अशोकलाई उत्तिकै नै माया छ।
सिर्जना गर्नुहुन्छ, त्यस्तै भएर एउटा क्यामेरा खिच्यो भने भिडियो पनि के निर्देशकै हो अब त। हो त, छोयो कि सुन हुने
तर त्यसरी कहिले पनि हामीले गरेनौँ। त्यो ममा त्यस्तो खालको स्वार्थीपन कहिले पनि थिएन। मलाई मात्र एउटा के थियो भने भगवान्ले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, अशोक लाई एउटा राम्रो मान्छे बनाउने यो जिम्मेवारीका लागि चाहिँ मैले असल शिक्षा, असल ज्ञान, असल अभिभावकता चाहिँ मैले दिनुपर्छ, असल संस्कार दिनुपर्छ भनेर नै लागिरहेँ र आज हामी लगभग सक्सेस पनि भयौँ।
ओके।
यो तपाईँ
आज यो भित्तामा मन बिनाको धन बजिरह होइन,
दानको मुभी ट्रेलरको हामीले होइन राखिरहँदा पछाडि फ्लेक्स राखिरहँदाखेरि लगभग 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 अशोक र म होइन चाहिँ सक्सेस भइसकेका छौँ र अब अझ हामीलाई सपोर्ट गरिदिन र यो चलचित्रबाट भन्न खोजेको कुरा के र समाजलाई हामीले के गर्दैछौँ भन्ने कुराहरू बुझ्नका लागि पनि कार्तिक 21 गते हामी हलमा भेट्नेछौँ।
सक्सेस हुनुभयो। ओके, अशोकसँग म अलि बढी कुरा गर्न सक्छु आज, दाइसँग नि म त्यसै पनि धेरै कुरा गर्नु छ, किनकि चलचित्र मात्रै जीवन होइन, जीवनै चलचित्र हो भन्ने एउटा अशोक हो। धेरैले भन्थे अशोकलाई, मैले भनिहालेँ अशोकको चाहिँ कथामा म चलचित्र बनाएँ भने सक्सेस हुन्छु भन्ने त्यो बेलामा भन्थे कि अरू बाटामा हिँड्ने मान्छेहरूले हुन् या तपाईँलाई माया गर्ने कलाकारले हुन्, सबैले त्यो भन्थे। आज साँच्चीकै त्यो तपाईँको जीवन कथामा उत्रिएको छ। तपाईँ घर गएर आउनुभयो, बुवालाई ढोगेको, आमालाई ढोगेको र टिका लगाएका त्यो भिडियोहरू हेर्दाखेरि कस्तो संस्कारी भएछ अशोक, कस्तो ज्ञानी भएछ अशोक, त्यति मात्र होइन कति बुझ्ने भएछ अशोक भन्ने हामीले फिल गऱ्यौँ। तपाईँ आफैलाई चाहिँ होइन त्यो ठाउँमा पुग्दा म हिजोकै अशोक, हिजोकै खेलिरहेको अशोक हुन पाए हुन्थ्यो भन्ने लाग्यो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो, thank you दाइलाई। पक्कै पनि यो संस्कार त सबै मैले दाई ड्याडी होइन बाटै सिकेको हो, किनभने सबैभन्दा हाम्रो जीवनमा ठुलो चिज भनेको चाहिँ एउटा संस्कार हो क्या। हामीले गर्नुपर्ने आफूभन्दा ठुलोलाई सानोलाई। मलाई अहिलेसम्म मैले सिकेका संस्कारहरू भनेको दाईबाट ड्याडीहरूबाट हो, किनभने म सधैँ कपी क्याट गर्छु क्या। धेरै जस्तो मेरो फोटो पनि हेर्नु होला होइन, म सधैँ दाईकै पोजिसनमा बस्छु होइन, दाईकै पोजिसनमा बस्छु।
हो त्यो चाहिँ
अनि धेरै जस्तो रियलमा भन्नुपर्दाखेरि कहिले कहिले अब त्यो टाइममा कहिले कहिले म नमस्ते गर्न पनि बिर्सिन्छु कि, त्यो टाइममा दाईले नै सिकाउनुहुन्छ क्या मलाई सबै कुराहरू। अनि अब बच्चापनको त यस्तो हुन्छ, बच्चापनको त त्यही उमेर होस् भन्ने त्यो त सबैलाई चाहना हुन्छ, त्यो तपाईँलाई पनि हुन्छ दाईलाई पनि हुन्छ, त्यो पलको सबैलाई, त्यो सबैलाई नै हुन्छ, मलाई पनि हुन्छ।
छ छ छ। ओके, तपाईँ जुन जुन स्थितिबाट परिवर्तनमा आउनुभयो होइन, मैले अहिले पनि त्यो भिडियोहरू हेऱ्यो भने अशोक दर्जी त्यो अशोक दर्जी हो जसलाई आज बेलुका परिवार पाल्नका लागि
हजुर
हैन गीत गाउनुपर्छ। अशोक दर्जी त्यो अशोक दर्जी हो बुबालाई अल्कोहल खानका लागि पनि सडकमा गएर गीत गाउनुपर्छ। त्यो अशोक दर्जी हो नि त तपाईँ। त्यही अशोक दर्जी हो जसलाई पत्याउँदैन त्यो सडकमा पनि गीत गाइरहँदाखेरि त्यो बेलबारी वरिपरिका सबैले ए अशोक कति यहाँ गीत गाएको जा भन्ने त्यही समाज थियो होला।
हजुर
तपाईँ त्यो समाजबाट हुर्किएको अशोक दर्जी, तपाईँलाई त्यो धुलो त्यो माटोहरू अहिले पनि प्रिय लाग्छ होला होइन?
हजुर,
तपाईँ त्यहाँ गएर आउनुभयो, मैले फेरि पनि भने त्यो दिन कस्तो लाग्छ अशोक?
एकदमै एकदमै राम्रो लाग्छ। अस्ति तपाईँले भिडियो पनि हेर्नुभयो होला त, म सबै आफ्नै ठाउँ गाउँहरूमा त म कहिले पनि ठुलो भएर बस्न आउँदैन मलाई, किनभने हामी दाइके पनि दाइ पनि दसैँमा घर जानुभयो भने धान काटिरहनुहुन्छ, किनभने आफ्नो गाउँठाउँमा हामी त्यस्तो फिल हुँदैन क्या, हामी सेलिब्रेटी हो यस्तो कोटसोट लाएर हिँड्नुपर्छ भन्ने फिल हुँदैन। आफ्नो गाउँमा भनेको चट्ट सिम्पल भएर बस्ने हो क्या, अनि आफ्नै गाउँठाउँमा बस्ने हो। आफू जन्मेको हुर्केको ठाउँ माटो त्यो त सबैलाई सबैलाई राम्रो लाग्छ।
आज बुवाको मुहारमा उज्यालो छरिदिनु भएको छ।
हजुर।
हेर्नु त, त्यो बेलामा विवाद हुन्थ्यो नि बुवाको कारणले हुन्थ्यो, कहिले छोरा फिर्ता लिन आएको भन्ने समाचार भनिदिन्थ्यो। त्यति मात्र होइन, कहिले मेरो छोरा प्रयोग गर्यो भनेर बुवाले भन्यो भन्ने खालका समाचारहरू भनिदिन्थ्यो, हेडलाइन त्यस्तै भनिदिन्थ्यो। अशोकले त्यो बेला पाएको दुःख, त्यसपछि बिस्तारै आज बुवा जागिर खाइरहनु भएको छ होइन? अहिले पनि खाइरहनु भएको छ नि बुवाले जागिर?
होइन, अहिले यस्तो छ, मेरो अब अहिलेको यो जुन चेन्ज छ हाम्रै दर्शकहरू दादाहरूले गर्दा भएको हो, किनभने यो अवस्था आउँदैन पनि थियो होला, रियलमा भन्नुपर्दाखेरि यो अवस्था आउँदैन पनि थियो होला, त्यही हुन्थ्यो होला, म यता पढिरहेको हुन्थ्यो होला, बाबा उता त्यस्तै हालतमा हुन्थेन होला, नसम्झाउने नबुझाउने भएको भएर त्यही होइन।
हो हो नसामै होइन, लट्ठिनी 24 घन्टा नसा बिना नबाच्ने भइसक्नु भएको थियो नि त।
अनि घर परिवार राम्रो हुँदैन थियो होला, अनि एउटा दिमाग चेन्ज हुँदै गएपछि बाबाको पनि राम्रो कुरा सुनिन थाल्यो होइन।
हामीले, म थोरै भनिदिन्छु, हामीले चाहिँ अशोकको बुवा आमा परिवारलाई नै काठमाडौँ हामीले यहाँनिर ल्याएका थियौँ होइन। सबै लगभग सबैजना आइसक्नु भएको थियो।
ए
यहाँनिर एयरपोर्ट अहिले जुन इन्टरनेसनलको पार्किङ छ त्यहाँ जब हुनुहुन्थ्यो बाबा अनि आमा दुवैजनाको लगभग 30,000 स्यालेरी थियो
राम्रो थियो
ए एयरपोर्टमै?
त्यहाँनिर। एयरपोर्ट इन्टरनेसनलको जुन अहिले हाउडा होर्डिङ छ नि
एयरपोर्टमा,
हो
पार्किङ, त्यहाँ जब गर्नुहुन्थ्यो कि। अनि बहिनीहरू पनि ल्याइसकेको थियो हामी यहीँनिर यहीँ पढाउने भनेर, किनकि त्यो बेला हामी सबै हेर्थ्यौँ नि त
यहीँ थियो,
हो,
अशोकको परिवारलाई। अनि हामीलाई कसैले यहाँ सपोर्ट गरिदिनु भयो जबको लागि, अनि हामीले सबैलाई यहीँ नै ल्याएको थियौँ। तर बिचमा अलिकति केही घटना घटे, अहिले यो नभनौँ।
मैले अघि भने जस्तै।
त्यो घटना चाहिँ पछि चाहिँ हामीले जब सम्झायौँ जीवन समाज होइन, यहाँ
पछि झापा फर्किनु
ए झापै फर्किनु भयो कामै छोडेर?
म भन्दैछु म यहाँ हामीले 2-3 महिना 5-6 महिना नै भयो होला यहाँ सँगै राख्यौँ, सङ्गत दियौँ, गऱ्यौँ होइन।
एउटै घरमा बस्नुभयो?
हामी अपार्ट थियौँ तर हामी भेटघाट त सधैँ हुन्थ्यो नि त हामी, तर सम्झाउने बुझाउने सबै कुराहरू गर्ने क्रम भइ नै रहन्थ्यो।
जस्तै
र पछि चाहिँ एउटा घटनापछि फेरि उहाँहरू झापै जानुभयो। घटना भन्दा पनि अब खुलेर भन्दा हुन्छ, अशोकको बहिनी
बहिनी भएर पनि
चाहिँ जन्मिनु हुने हो एयरपोर्टमा बस्दाखेरि।
ए हो,
त्यही कारणले पनि फर्किनु भयो।
अनि एयरपोर्टमा अब त्यस्तो प्रेग्नेन्सी टाइममा जब लाउनु भएन होइन। अशोकको मम्मी होइन, म भन्दैछु अशोकको मम्मीलाई।
ए त्यहीँ जन्मे कि गाउँ गएपछि जन्मे?
अनि अशोकको मम्मी चाहिँ यहाँबाट घर पठाएपछि अनि अशोक बाबा एक्लै यहाँनिर बस्न सक्नु भएन, अनि उहाँ जानुभयो। हामीले सम्झाएर बुझाएर पठायौँ नसाहरू
हजुर।
लग्लीले पनि राम्रो चेन्ज भयो,
नगर्न। अनि त्यसपछि काठमाडौँ थियो नि त, यहाँको बसाइ, यहाँको सङ्गत, यहाँको इन्भाइरोमेन्टले उहाँमा धेरै चेन्ज भयो हामीसँगको दैनिक भेटघाट कुराकानीहरूले। त्यसपछि झापा गएपछि उहाँ बुझ्नुभयो र त्यो अल्कोहल अहिले त ठ्याक्कै लिनुहुन्न उहाँले एकदमै।
ए टोटल्ली छोड्नुभयो है?
त्यो
फिल्ममा त भन्नुहुनेछ, डाइलग
फिल्ममा
ए अँ फेरि फेरि मात्रै मैले देखेँ।
छ
ए खुवाकै हो कि त्यहाँ चाहिँ?
फिल्ममा हुनुहुन्छ हजुर, होइन होइन फिल्ममा हुनुहुन्छ, आउँछ यो कुरा
खुवा त्यही त
आउँछ।
मैले अलिकति देखेको छु कि फुटेजमा चाहिँ,
अल्कोहलको कुरा। हो हो, अशोकको बुवा पनि हुनुहुन्छ चलचित्रमा,
अलिकति टोच्च देखेँ ट्रेलरमा होइन।
ट्रेलरमा हामीले थोरै गरेका छौँ।
ओके, फिल्म पनि हेर्नुभयो?
हजुर
हलमा बसेर, किनभने मैले त्यो एउटा भिडियो देखाएको थिएँ, हल टेस्टिङमा अशोक पनि गएको, हलमै बसेर फिल्म।
ट्रेलर ट्रेलर
ए ट्रेलर हो त्यो?
ट्रेलर हामीले साउन्ड चेक गरेका थियौँ,
ट्रेलर रिलिज भएको कार्यक्रम फिल्म त 21को थियो।
ए ट्रेलर चेक हो, ओके। होइन मतलब हेर्नु त अगाडि त हेर्नु पऱ्यो नि आफूले पनि, त्यो त टेस्ट गर्नै पर्छ फेरि फिल्म पनि बसेर हेर्नु पऱ्यो होइन।
आफूले चेक गर्नलाई।
मैले यहाँ ल्याउन खोजेको पोइन्ट चाहिँ कहाँ हो भने अशोकको परिवार यति चेन्ज गर्नमा तपाईँले कति भूमिका खेल्नुभयो त्यो गनी साध्य र भनी साध्य छैन। आज जे भएको छ अशोकको लाइफमा उज्यालो बन्ने एउटा माध्यम तपाईँ बन्नु भएको छ, जो कोहीले पनि सक्दैन कि त्यो आर्ट तपाईँले गर्नुभएको छ भनौँ न। यो आर्ट गर्न चाहिँ कति समय लाग्यो दाइ, सम्झाउन बुझाउन परिवारलाई, ए म अशोक चाहिँ म कन्ट्रोल गर्छु, तिमी तिम्रो परिवार कन्ट्रोल गर भन्न चाहिँ परिवारलाई कति समय लाग्यो?
कस्तो रह्यो भने यो कुरामा चाहिँ म लक्की ठान्छु होइन। जस्तो अशोक चाहिँ मैले मेरै घरमा बस्छन् अनि मसँगै टिका लाउँछन्, मसँगै। अशोक त एउटा समय त के थियो भने अशोक सानो हुँदाखेरि त ऊ दसैँमा जाँदा घर पनि म छोड्दिनँ थिएँ कि, म मेरै घर लान्थेँ झापामा होइन।
ए हो, ए हो,
अशोकलाई 2 वर्ष मात्रै भयो मैले परिवार दुईटा दसैँ मात्रै हो मैले आफ्नो परिवारमा दसैँमा घरमै बसेको, नत्र भने म भेटाउँथेँ फेरि मैसँग लान्थेँ, म मेरै घरमा लान्थेँ।
परिवार भटा पठाएको है, पोहोर र यसपालि त हो नि हामीले थाहा पायो।
म चेक पनि गर्न चाहन्थेँ कि काठमाडौँमा बस्दा त अब अरू कसैले रोकटोक गर्ने कुरा भएन, म अशोकलाई मेरै घरमा लाँदाखेरि चाहिँ के हुँदो रहेछ, मेरो ससुरालीमा लाँदा के हुँदो रहेछ बुझ्न चाहन्थेँ कि।
ए
र तर त्यो बेला मलाई मेरो घर परिवारले एकदमै सपोर्ट गर्नुभयो होइन। हजुरआमा हुनुहुन्थ्यो नि हाम्रो हजुरआमा, मेरो हजुरआमा वैष्णव हुनुहुन्थ्यो कि, वैष्णव हजुरआमाले पनि अशोकलाई याद छ होइन, हजुरआमाले पनि अशोकलाई एक्सेप्ट गरिदिनु भयो कि, किनभने त्यो हामी
सबै।
त्यो पुस्ताले स्वीकार्दै स्वीकार्दैन यो जात भात होइन अहिले पनि।
स्वीकार्दै स्वीकार्दैन भन्ने कुरा। तर हामीले त्यसरी, मैले त्यसरी सम्झाएँ, मैले त्यसरी बुझाएँ होइन, र मैले त्यसरी अशोकलाई माया गरेँ, जुन माया देखेर उहाँहरू नै हार्नुभयो क्या।
ओके, यहाँ भन्नु, यहाँ जाउँ पोइन्टमा। अशोकलाई सँगै राख्नु त्यति ठुलो कुरा थिएन होला, तर अशोक त्यो समाजमा हुर्कियो, त्यो समाजमा जन्मियो जसको जन्मजातै अर्कै जात भनेर जन्माइयो भनौँ न, र दलित भनेर जन्माइयो। अशोक त्यो जातबाट जन्मियो ताकि ऊ चाहिँ छुन नमिल्ने भनेर जन्मियो, मतलब यो समाजले बनाइदियो कि त्यस्तो चित्रण गराइदियो। तर तपाईँले यस्तो चित्रण तोडिदिनु भयो कि यो समाज अशोक जस्ता सबै जिउन पाउने समाज हो, यो समाजभित्र यो घरभित्र अशोक पनि छिर्न पाउँछ भनेर तपाईँले त्यो समाज तोडिदिनु भयो। त्यो ठुलो तपाईँले रिस्क चाहिँ मोल्नु भएको रहेछ होइन?
त्यो रिस्क मोल्नमा हामी एउटा शिक्षित परिवारबाट र म आफै पनि कक्षा 1 देखि 10 सम्म फर्स्ट भएको विद्यार्थी हो कि। मैले अशोक आइरहँदाखेरि मैले एउटा मात्रै दुईवटा कुरा मैले मेन लिएँ क्या। एउटा बच्चा भगवान्को रूप हुन्, बच्चा थिए सानो, बच्चा भगवान्को रूप हुन्, सिद्धियो।
हो त, रूप हो र सिद्धिको
बच्चा हो, ठुलो थियो भने पनि म के गर्थेँ, मेरो परिवारले के गर्थ्यो मलाई थाहा छैन, तर मेरो परिवारलाई मैले के भने बच्चा हो, बच्चा के हो, भगवान्को रूप हो।
भगवान हो,
अर्को कुरा मैले तपाईँहरूले हामीलाई सानैबाट पढ्न पठाउनुहुन्थ्यो कि, म बुवा आमालाई नै मैले सम्झाउँदाखेरि यो शब्द, तपाईँहरूले सानैबाट हामीलाई पढ्न किन पठाउनु हो, जान्ने होस्, बुझ्ने होस्, ज्ञानी होस्, सामाजिक होस्।
बुझ्ने होस्
त्यही भएर त हाम्रो 2-3 कक्षाबाटै सामाजिक शिक्षा भन्ने किताबमा हामीले पढेको होइन त, सामाजिक शिक्षा पढाइन्थ्यो नि त।
हो त,
सामाजिक शिक्षामा के थियो त्यहाँ भन्दाखेरि मानिस ठुलो सानो हुँदैन, जातपातको विभेद हुँदैन, रगत काटे रातै आउँछ।
रातै हुन्छ,
मलाई याद छ कि म फर्स्ट बोय हो नि त, पढ्नमा म एकदम राम्रो भएको कारणले गर्दा मलाई डिटेलिङ म पढ्थेँ होला सायद, म त्यसै भएर फर्स्ट। अनि यो दुईवटा कुरा राखेँ। यही कुरा चाहिँ जान्ने बनाउनको लागि तपाईँहरू हामी सबैजना अहिले यहाँ जतिले सुन्दैछौँ पढ्न पठाउने, तर ठुलो भएपछि चाहिँ व्यवहारमा यो नहुने, बच्चा बच्चा साथीहरू मिलेको देखिने होइन।
लागु नहुने,
तर यही कुरा चाहिँ जब ठुलो हुन्छ नि मान्छे पढेको कुरा बिर्सिन्छ।
बिर्सिन्छ।
अहिलेको समयमा पनि हामीले भोगेका छौँ होइन, धेरैले भोग्नु भएको छ होला। सानोमा ठिक छ कि, सानोमा पढाइयो, झन् बाल, मेरो त झन् बाल मस्तिष्कमा हानेको कुरा थियो त्यो त होइन, पढाइको कुराहरू। र त्यो कुरा मैले बुवा आमालाई भनिसकेपछि उहाँहरूले के बोल्नै सक्नु भएन। हो त, मैले त हामीले जान्ने बुझ्ने बनाउनलाई नै स्कुल पढ्न पठाएको, फर्स्ट पनि भइरहेको छु म।
यी दुईवटा कुराहरू क्यु लिएपछि मैले समाज, मेरो ससुरालीहरूसँग मैले बुझाइसकेपछि ती कुराहरू अहिलेसम्म कहिले पनि आएनन्। म मेरो ससुराली होइन मैनाली हुनुहुन्छ, हामी सँगै जानु दसैँमा, नत्र म टिकै लाउँदिनँ। उहाँलाई थाहा छ अशोकलाई त्यहाँनिर विभेद गऱ्यो भने टङ्क बुढाथोकी रिसाउँछ, अब हुँदैन, विभेद गर्नु हुँदैन, मान्दैन।
ठिक। उसको कान्छो छोरा हो, उमेरले जेठो छोरा होला, के अरे जेठो होला, तर कान्छो छोरा हो, तपाईँको कान्छो छोरा बनेर आएको ए हो।
उसको छोरा होइन, उसलाई त हामी जेठै भन्छौँ, उसलाई त हामी घरको ठुलो। उसले अहिले घरमा अहिले पनि ऊ एआरभन्दा माथिकै हो डिसिजनमा, एआरभन्दा माथिल्लो डिसिजन। म पछि घरमा को छ भन्दा अशोक छ क्या।
उही छ,
मेरो बच्चाहरूलाई सँगै राखेर पनि भन्छु कि मैले, म पछि घरमा कोही छ भनेपछि अशोक छ, अशोकले भनेको मान्नुपर्छ भनेर मेरो बच्चाहरूलाई यी छन् अशोकहरू पनि सुनेर होइन यसरी मैले भनेको हुन्छु कि एआरलाई अरू आरब अरू बच्चाहरू पनि छन् म घरमा मसँग, त्यसरी मैले बुझाएको हुन्छु।
अशोक छ,
र म मेरो फ्यामिली घरबाट कहीँ जानु बाहिर हामी गयौँ भने सम्पूर्ण जिम्मा घर अशोकलाई हुन्छ। उसले बच्चाहरूलाई खुवाउने, भाइहरूलाई भनौँ न सुताउने, स्कुल पठाउनु पर्छ कि होमवर्क गराउनु पर्छ कि त्यो त्यत्तिको भनौँ न म पछिको मान्छे हो मेरो घरको, मेरो आफ्नो यतापट्टि को भनेपछि। अनि त्यसपछि मेरो परिवार र अहिले अब समुदायहरूले पनि यो कुरा बुझ्नु भएको छ होइन, जतिसुकै गरे पनि टङ्क बुढाथोकी ब्याक हुनेवाला छैन।
छैन।
इभन म यस्तो सोच्थेँ कि म भने ल यो कुल बिग्रिन्छ ए अनि भगवान् रिसाउँछन् होइन, यही हो नि त, जस्तै होइन घर छिराउँदाखेरि कुल बिग्रिन्छ, सँगै बसेर खाँदाखेरि के हुन्छ।
हो त्यही
अनि मैले सोच्थेँ अशोक त मैसँग छन्, मेरो कुल बिग्रेको छैन, मेरै गीतहरू हिट भइरहेछ, मेरै छोराहरू राम्रो पढिरहेका छन्, मेरै राम्रो भइरहेछ, मेरै प्रगति छ, अनि कुल कहाँ बिग्रिँदो रह त, कसरी बिग्रिँदो रह त भन्थेँ कि भन्छु कि म अहिले पनि, र सबैलाई पनि भन्न चाहन्छु, कुल बिग्रिने भए 7-8 वर्षदेखि हामी सँगै छौँ।
त्यो त प्रगति झन् थपिया छ।
अशोक मेरो मन्दिरको ठाँसेर छन्, यी छन् अशोक, कहिले हामी त्यो गर्दैन, हामी सँगै खान्छौँ, सँगै लाउँछौँ, सँगै सुत्छौँ। अब घरमा कोही भनेर बच्चा हुँदा त ऊ बच्चा टाइममा त ऊ घरमा कोही नभएको टाइममा त ऊ मैसँगै सुत्ने हो क्या, हामी सँगै सुत्छौँ, गफ गर्नु पऱ्यो भने हामी सँगै गफ गर्छौँ, त्यस्तो खालको। र त्यही हो, अहिले अब यहाँसम्म आइसक्दाखेरि चाहिँ अब धेरै मैले आफ्नो तर्फबाट मेरो वरपर मेरो सराउन्डिङलाई चाहिँ बुझाइसकेको छु, यो कुरा होइन है, हुँदैन रहेछ है भन्ने। तर अब यस्ता कुराहरू अन्य बाहिर त अहिले पनि सुनिन्छन् टङ्क बुढाथोकी र अशोकका कहानीहरू होइन, भित्री पछाडि बोलिने कुराहरू, तर ती कुराहरूलाई हामी कहिले पनि लिँदैनौँ, इग्नोर गर्छौँ, सिरियसली लिँदैनौँ।
इग्नोर गरिदिनुहुन्छ।
त्यस्ता कुराहरू सुने पनि म ती कुरालाई त अझ प्रेरणा लिन्छु, हौसला लिन्छु, मैले यसो गर्दिनँ म है भनेर झन् प्रण गर्छु, उहाँहरूको अपोजिट जान्छु क्या म। त्यो भएर पनि आज हामी यो स्थानमा छौँ। र अब झन् यो मन बिनाको धन हेरिसकेपछि थाहा हुन्छ के टङ्क बुढाथोकीले यो 7-8 वर्ष होइन कसरी
अशोकलाई
बिताएको छ। र अशोक यो आज बोलिरहँदाखेरि त्यो बिचमा के के घटनाक्रमहरू भयो होलान्, किनभने ऊ टिनेजर एजमा थियो, सानो एजमा त मलाई सजिलो थियो, सबैलाई सजिलो हुन्छ बच्चाको, तर जब ऊ टिनेजर भइसक्यो त्यो बेला हामी नै अनेक गर्दै हाम्रै बच्चाहरूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ, र मैले कसरी गरेको छु होला।
ओके अशोक, म एउटा प्रश्न सोध्छु। जस्तो तपाईँ स्कुलमा पढ्न जानुभयो, एक त उमेरभन्दा माथि माथि पुगिसक्नु भएको थियो, मतलब पढाइभन्दा उमेर माथि थियो, साथीहरू मिल्दैन थियो एज होइन, यो उमेरमा म अब ठुलो भइसकेँ, पढौँ कि नपढौँ भनेर टेन्सन भयो कि नै तपाईँलाई?
नै
साथीहरूले हेपे कि नै?
नै नै।
हेपेनन्। जस्तो अघि दाइले भन्नुभयो नि, एउटा मैले चाहिँ जेठो छोरा मान्छु अशोकलाई भन्नुभयो होइन, त्यो परिवारमा तपाईँ छिर्नुभयो।
हजुर
आज पनि अरू तपाईँ यसो गाउँमा जानुभयो भने पल्लो घरको अङ्कलले या तल्लो घरको अङ्कलले या माथिल्ला डाँडाका काका ठुलबाबाहरूले पर्ने भन्नु छिमेकीहरूले कसरी परम्परा भोग्नु परेको छ, परिस्थिति कस्तो भोग्नु परेको छ, त्यो जातीयताको तपाईँले थाहा छँदैछ होइन।
हजुर।
आज पनि तल्लो घर जानलाई ब्राह्मणको घर तल्लो घर छ भने तपाईँले छिर्न हजारचोटि सोच्नुपर्छ होला, होइन? अशोक दर्जी भएको हिसाबले तपाईँ छिर्न पाउनुहुन्छ होला, तर त्यही अशोक दर्जीको बाउ त छिर्न पाउँदैनन्। त्यो समाज अझै पनि त्यहाँ छ नि, होइन?
त्यो अफकोर्सली पनि छ, अझै पनि छ।
त्यो दिनहरू कस्तो थियो,
त्यो दिनहरू एकदमै मैले भन्दा पनि बढी त अब दाइहरूले नै भोग्नु पऱ्यो त्यो चिज होइन। घर बनाउने टाइममा कति विवाद उठेको थियो, त्यो सबै अब ड्याडीदेखि दादालाई पनि थाहा छ। त्यो टाइममा त त्यो पढ्दाखेरि पनि त्यसको भनक मलाई हुन दिनु भएन क्या, किनभने म पढाइमै उयो थिएँ, म होस्टेलमा बस्थेँ।
के थियो भन्नु त ल,
के के भयो, कहिले घर यति बनिसकेको थियो, त्यो मलाई केही पनि डिटेल थाहा थिएन होइन दाइ। म होस्टेलमै थिएँ। जब उद्घाटन हुने टाइममा जब मैले मोबाइलहरू टच गर्न थालेँ, मोबाइलहरूमा मैले सबै त्यही विवाद उठेकोदेखि होइन के के भएको थियो त्यो सबै मैले हेरेँ। यो टाइममा पनि, अहिलेको टाइममा पनि के छ भन्दाखेरि मेरै घर छिमेकतिर पनि सबैजना त्यस्तो हुनुहुन्न, कतिपयहरू अझै पनि मसँग मजाले बोल्नुहुन्न होइन। मेरै घर छिमेकतिर अझै पनि कतिजना मजाले बोल्नुहुन्न, किनभने अब त्यो टाइममा अब त्यस्तै थियो। अब अहिले एउटा के उदार बनेको छ भने यो हाम्रो यो जातभातको कुरा गऱ्यो भने पनि हाम्रो एकचोटि जोडी हेर्दाखेरि हुन्छ, उदाहरणै यही हो एउटा।
है? कति मजाले बोल्ने भएको अशोक, कति बुझ्ने। इभन म पनि त्यति सक्दिनँ, यो उमेरमा चाहिँ म त्यति सक्दिनँ थिएँ होला। तपाईँ कस्तो हुनुहुन्थ्यो भने दाइ, म पनि आएको थिएँ त्यो बेला स्टुडियो, दाइको स्टुडियोमा आएको थिएँ।
हो, राइट हो।
तपाईँ कस्तो हुनुहुन्थ्यो भने यति चकचके हुनुहुन्थ्यो, यति त्यो हुन्छ नि स्टुडियोमा त्यो पानी छ भने तपाईँले त्यो मिक्सरमा पानी खनाइदिनुहुन्थ्यो कि यो मान्छेलाई के गायक बनाउन खोज्यो होला दाइले। मैले यसै भने हो दाइलाई, ए दाइ यो मान्छे त कति फटा हो, यो मान्छेले गायक होइन तपाईँको स्टुडियो बिगार्ने भयो सिद्धाउने भयो भने मैले। होइन, पहिला पानी खनाउँछ, फेरि त्यो पानी पुस्छ नि त, एक दिन त त्यस्तो दिन पनि आउँछ, ओहो यो त मैले पानी खनाउँदा त मिक्सर बिग्रिने रहेछ भन्ने बुझ्छ भनेर चाहिँ त्यो हुन्छ नि।
ए मैले तपाईँलाई भन्न सम्झेँ, त्यो मिक्सरमा पानी हाल्दै होइन,
हो त, उसले त पानी हाल्थ्यो नि, त्यो मिक्सर त जान्छ नि त होइन।
जान्छ नि त, इलेक्ट्रिक सामान हो।
तर उसले पछि चाहिँ यसले होइन यो अरूले पोख्यो भने नि यसले पुस्ने दिन पनि आउँछ, मतलब त्यो चाहिँ उसले होइन पोख्यो भने त मिक्सर बिग्रिन्छ भन्ने पनि बुझ्छ, त्यस्तो दिन आउँछ।
त्यस्तो चकचक गर्थे त।
अनि कहाँ त्यति त्यो भएर दाइ होइन कुटिदिन्थ्यो नि त त्यस्तै भएर होइन। चित्त नबुझेपछि चाहिँ अशोक नबस्दिने, इन्टरभ्यूमा नबस्दिने, म बोल्न मन छैन भनेर सिद्धिएन भन्दैछ अशोकले भनेपछि सिद्धियो, 5 घन्टा नै कुरेर इन्टरभ्यू लिन्थ्यो कि। मतलब त्यो अशोक दर्जी आज one of the best Ashok Darji भयो नि त होइन, सबैको प्यारो। हेर्नुहोस् त, हिजो तपाईँले कुनै अन्तर्वार्तामा गएर बोलेका कुराले आज तपाईँको फिल्म हेर्न चाहिँ एकपटक भए नि जान्छु भन्ने भने नि होइन।
हजुर,
त्यो त तपाईँ एक्सपोज हुँदाखेरि चाहिँ पावरफुल भएर एक्सपोज हुनुभयो क्या। यो तपाईँलाई बन्नका लागि समय त लाग्यो नि होइन।
एकदम एकदम समय लाग्यो, बुझ्न गाह्रो भयो, अलिक सोच्न गाह्रो भयो, यस्तो यस्तो गर्दा यो हुने रहेछ, गलत यो हुने रहेछ भन्न बुझ्न गाह्रो भयो। तर जे होस् अहिले मेन्टेनमा छु होइन। सबै अब पहिलेको जुन त्यो चकचक थियो अहिले त्यो चकचक आउँदैन होइन। लगभग अहिले यस्तो हुन्छ, म बुझ्न थाल्दाखेरि मेरो भाइ अझै पनि चकचक गर्थ्यो एआरए होइन, होइन दादा?
हो,
म बुझ्न थाल्दाखेरि, म ज्ञानी हुँदाखेरि अझै एआरलाई पनि कन्ट्रोल गर्न गाह्रो हुन्थ्यो। अहिले एआर मेरो एजमा आएको छ, त्यस्तो छैन। हामीलाई चेन्ज हुन गाह्रो हुन्छ, तर चेन्ज भइसकेपछि त्यो फर्ममा जान सकिँदैन क्या। अब अहिले म
फेरि फर्किनु पर्दैन।
केटोले खतरा धुन हालेछ।
एउटा इक्जाम्पल, अब म त्यही चकचक गर्छु भनेर कहाँ त्यो चकचक गर्न सक्छु त म?
मिक्सर पनि छैन यहाँ, उता लुकाएको छ, म अशोक आउँछ लुकाएर आएँ मिक्सर।
तलपट्टि। तपाईँले भनिरहँदा मैले याद गरेँ कि है, त्यो हाम्रो साउन्ड मिक्सर, हाम्रो रेकर्डिङको मिक्सर, त्यहाँ पानी खेलाउने, त्यो माइकको तारहरू बटार्ने त्यो मलाई लाग्छ भगवान्ले नै मलाई अराउनु भएको थियो होइन। यो काम टङ्कजी गर्नुहोस्, होइन होइन, यो कहाँबाट म आफै पनि बेलालाई सोध्छु होइन, मैले कहाँबाट यस्तो काम गरिरहेको छु, कसरी गरिरहेको छु, के गरिरहेको छु, के हुँदैछ, मलाई त्यति थाहा हुँदैन कि यो।
सामान्य चाहिँ होइन तर जटिलता बोक।
अनि म सिधै भन्छु भगवान्ले मलाई चाहिँ यो अराउनु भएको काम होला, यो ड्युटी म निभाउँछु र समाजसँग होस्, जोसँग होस्, परिवारसँग होस्, जोसँग होस्, लडेर गरेर देखाउँछु भन्ने हिसाबले छौँ। र अघि अशोकले भने जस्तै अहिले जातपातको कुरा आउँदाखेरि हामीलाई मेसेजहरू आउँछ कि दाइ, म एउटा मेसेज म सम्झिन्छु कि अशोक र मेरो यो देखिसकेपछि एकजना इन्टरकास्ट म्यारेजमा भएको फ्यामिलीमा 7-8 वर्ष भएको नानीलाई मामालाई जान दिएको थिएन अरे क्या।
ल
त्यो मेसेज छ होला, यो उहाँले सुन्दै पनि हुनुहुन्छ होला सायद। जब हामीले यसरी काम गऱ्यौँ, सँगै बढ्यौँ, त्यसपछि त नानीहरूले मामालाई जान पायो अरे क्या। उदाहरण खोइ केही भएको छैन त, टङ्क बुढा थिए,
खै त कुलले देवताले केही गरेन
कुलदेवता केही गरेका छैनन् त, उनीहरूकै राम्रो छ त भन्ने हिसाबले हुन्छ नि, समाज पनि कन्भिन्स भएर त्यस्ता घटनाहरू पनि।
होइन। कतिपय रूढिवादी परम्पराहरू राइट पनि होला केही केही कुरामा, तर मान्छेले मान्छे छुनुहुन्न भन्ने चाहिँ म कहिले मैले नि कहिले मानिनँ दाइ यो कुरा।
हजुर हजुर हजुर
म मेरो बुवा मम्मी घरमै हुँदाखेरि नै मेरो विकस साथीहरू लगेर घर सुताउँथेँ, थाहा नदिएर सुताउँथेँ होला।
हजुर
बिहान घर ओछ्यान सँगै भएपछि त सिद्धि गयो नि, जति झगडा गरेर नि मिलेन नि।
हजुर
र इभन मैले घर बनाएको भोलिपल्टदेखि मेरो साथीहरू त्यसै गरी सुताएँ, मतलब केही फरक परेन, केही हुँदै हुन्न।
पर्दैन, केही हुँदैन। मेन जिस्ट चाहिँ के हो भने कुल देउता बिग्रिन्छन् भन्ने कुरा चाहिँ कसैलाई लाग्छ भने मेरो पनि बिग्रिनु पर्ने हो, म नाश हुनुपर्ने हो, मेरो परिवार नाश हुनुपर्ने हो। मेरै परिवार राम्रो छ, मेरो बुवा रिटायर प्रधानाध्यापक हुनुहुन्छ, मेरो आमा स्वास्थ्यमा रिटायर हुनुहुन्छ, पेन्सन आउँछ, मेरै दाइ राम्रो बिजनेसम्यान हुनुहुन्छ, मेरै भाइ स्कुल 10सम्मको खोलेर प्रिन्सिपल भएर बसेर चलिरहेछ, म यो ठाउँमा छु, मेरो बच्चाहरू यिनीहरू यो ठाउँमा छन् भनेपछि कहाँ चाहिँ बिग्रिँदो रहेछ त कुल?
त्यही त
यो चाहिँ सबैले सुने बुझे हुन्छ जस्तो लाग्छ क्या मलाई।
दाइ, मलाई अर्को कुरा जोड्न मन लाग्यो। यो चलचित्र बनाउँदाखेरि तपाईँले 2 वर्ष स्टुडियो बन्द गर्नुभयो है, कि 3 वर्ष हो
हजुर, लगभग 2-3 वर्ष भयो मैले कामै नगरेको अरू कामै।
स्टुडियो? अहिले त्यो स्टुडियो के गरेर बसिरहेछ?
स्टुडियो छ, फिल्मकै मिटिङहरू अरू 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 कामहरू गर्दाखेरि युज हुन्छ,
ए भनेको यसको काम चाहिँ सबै, यो फिल्मको काम चाहिँ रेकर्डिङदेखि मिक्सिङ सबै आफ्नैमा गर्नुभयो।
अरू सबै मेरोमा। हजुर,
त्यो बाहेक लगभग 2 वर्ष स्टुडियोलाई
म मेरो कस्तो बानी छ भने म कुनै एउटा केही काम प्रोजेक्ट, कुनै एउटा सब्जेक्ट कुनै प्रोजेक्ट काम गरेँ भने म अरू म केही गर्दिनँ, म त्यो मेरो सक्सेस हुनुपर्छ।
प्रोजेक्टमा काम गर्नुहुन्छ नि, अरू काम गर्नुहुन्न।
जस्तो अशोककै कुरामा पनि अशोकलाई मात्रै ढङ्गले गर्नुभयो, अरूलाई गर्नु भएन भन्ने कुराहरू सुनिन्छ नि कहिलेकाहीँ होइन। अशोक मेरो लागि एउटा प्रोजेक्ट जस्तो पनि हो क्या समाजको लागि। म अशोकलाई सफल पारेरै छाड्छु, म अन्त लाग्यो भने फेरि त्यही इभन म अहिले एआरलाई त केही गर्दिनँ, अशोक यहीँ छन्, एआरलाई कन्सर्ट नलगेको, रेकर्डिङ नगरेको कति भइसक्यो क्या। म आफ्नै बच्चालाई त ब्याक गर्छु, गरेको छु मैले। यो एआरले पनि हेर्छन् यो इन्टरभ्यू, यसको लागि म एआरले बुझ्छन् होला, सरी भन्छु, त्यो भनेर मैले एआरलाई छुट्याएको होइन अशोकभन्दा। तर एआरले गीत गाएको हो नि, कसरी कसरी भन्ने गीत अशोक एआर आउनुभन्दा अगाडि नै एआरको करोड क्लबको गीत हो।
अशोकभन्दा अगाडिको त अझै एआरै गाएको हो नि, सुपर हिट भएको हो त। हो त, त्यो थाहा छ।
म एआरलाई मैले नामै म एआर रहमान जस्तो म्युजिसियन बनाउँछु भनेर एआर राखेको, आर्यन रेहान बुढाथोकी। र त्यही एआरलाई गरिरहेको जुन मसँग प्यासन थियो नि, एउटा बच्चालाई सिकाउने तरिका, मैले बच्चालाई सिकाइरहेको, उसलाई रेकर्डिङ टेक लिइरहेको, उसलाई रटाएको, त्यही प्र्याक्टिस चाहिँ मैले त्यो प्र्याक्टिस त्यो नलेज चाहिँ मैले अशोकमा लगेँ। मैले त्यो एआरलाई भन्दा त्यही मैले प्र्याक्टिस गरिसकेको थिएँ, मैले फर्मुला बनाइसकेको थिएँ बच्चालाई यसरी कसरी ट्रिट गर्नुपर्छ, कसरी रेकर्डिङ गर्नुपर्छ, कसरी सिकाउनुपर्छ, किनकि म मेरो बच्चालाई ट्रेन गर्न चाहन्थेँ क्या।
किनकि तपाईँ अगाडि नै कसरी चलाउनु पर्छ।
मैले त्यही भएर पनि एआर रहमानबाट इन्सपायर भएर म उहाँको फ्यान पनि हो होइन, म उहाँलाई फलो पनि गर्छु। त्यही भएर मैले एआरलाई गर्नको लागि राखिरहेको थिएँ। र अहिलेको समयमा हेर्दाखेरि मैले एआरलाई ब्याक गरेर अहिले तपाईँको प्रमोसनहरूमा पनि हेर्नु, मैले यत्रो प्रमोसन गरिरहेको छु होइन।
पोस्टरमा पनि छैन,
म लोभी स्वार्थी हुने भने अहिले मैले ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेको छु, म राखेको भइहाल्थेँ, मलाई कसले रोक्छ म प्रोड्युसर डिरेक्टरलाई।
आफ्नो छोराको राखे भइहाल्थ्यो। त्यही त।
तर मलाई एउटा कुरा के थाहा छ भने मैले एआरलाई यहाँ राखेँ भने एआर अशोक डोमिनेट हुन्छ, मैले त्यो राख्नु हुँदैन, मैले कहीँ पनि राखेको छैन। तपाईँहरूले पहिलोचोटि आज ट्रेलर रिलिज कार्यक्रममा एआरलाई देख्नुभएको हो सायद।
हो त्यो थियो।
न न न उसलाई मैले अलिकति थोरै कमी नै गरेको छु अशोकभन्दा, त्यो देखिन्छ नै होइन।
फिल्ममा त साथी भइसकेपछि त परिहाल्यो अन्त।
फिल्ममा त क्यारेक्टर भइ नै हाल्छ उसको र उसको। र त्यसरी अगाडि बढिरहँदाखेरि चाहिँ आज अशोक यहाँसम्म छन्। अब यहाँभन्दा पनि माथि जाउन् भन्ने मेरो चाहना। मलाई त अशोकले बेला बेला भन्छन् म ठुलो भएर दादालाई यो गर्छु होइन, यसो गर्छु भनेर। मेरो काम नै त्यो छ कि अशोक मभन्दा ठुलो बनोस् कि जहिले पनि गुरुले आफ्नो चेला माथि गएको
हेर्न पाऊ।
हेर्न चाहन्छन् कि।
के छ ठुलो भएपछि के गरिदिने हुन्छ नि, केही किनिदिने, केही त्यस्तो उपहार दिने रहर के छ तपाईँलाई?
मेरो त अब चाहना भनेको दाइले मलाई जति गर्नुभयो त्यति नै म मेरा एआर भाइलाई गर्नु मन छ।
अब यो लाइन चाहिँ कहिलेकाहीँ मैले भन्छु कि होइन, अब एआरलाई चाहिँ तैँले गर्नुपर्छ।
किनभने मेरो समय छोरालाई दिने समय तँलाई दिइसकेँ।
मैले दिएँ, मैले तँलाई दिएको छु होइन, अब तिमीलाई दिइसकेको छु, तिमीले अरू भाइहरूलाई गर्नु पर्यो। मैले अघि नै भनिसकेको छु, म पछिको डिसिजन घरमा लिन्छ भने अशोकले लिन्छ क्या। मैले मेरो फ्यामिलीलाई पनि भनिसकेको छु, मैले बच्चाहरूलाई पनि सँगै राखेर हामी कुनै कसैले मिस्टेक गरेर हामी मिटिङ बस्छौँ 5जना होइन, हामी 5जना मिटिङ बस्छौँ, कसको गल्ती हो हामी डिसिजन गरेर भोट गरेर, मेरै गल्ती भए मैले सजाए, उसले गरे उसले, भाउजूले गरे भाउजू, अरू बच्चाले गरे बच्चाले, हामी त मिटिङै बस्छ कुनै पनि सब्जेक्टमा केही भयो भने।
निल डाउन, निल डाउन होइन।
त्यसरी एउटा हामीले अगाडि बढ्न सजिलो भइरहेको छ मलाई फ्यामिलीको सपोर्ट भएको कारणले गर्दाखेरि। र फ्यामिलीको सपोर्ट भयो भने अरू संसार त
अशोकले अघि भनिहाले म एआरलाई गर्छु भन्नु, केही गर्न मन छ भन्नुभयो, तैपनि हुन्छ नि मलाई आज यो ठाउँमा पुर्याउने त जसले चाहिँ भने नि टङ्क दाई नै हो। टङ्क दाईको लागि चाहिँ म यो गर्छु, यो दिन्छु उपहार भनेर कहिलेकाहीँ केही किनेर दिएको उपहारहरू छन्
मैले उपहार दिएको भनेको त अब ठुलो भएपछिको कुराहरू होला।
अहिले अहिले लेटेस्ट?
लेटेस्ट दाइले मलाई गरिरहनु भएको छ, त्यस्तो
यो त तपाईँलाई ब्याक टु ब्याक यो त यो उपहार त तपाईँले बाँचेर नै पाउनु, के अरे बाँचुन्जेलका लागि यो ठुलो भयङ्कर उपहार भइगयो कि यो कहिले सोच्दा नसोचेको, कल्पनै नगरेको उपहार त पाउनुभयो कि यो बिचमा तपाईँले म सानै किन नहोस् मैले एकदम चाहेर दिएको उपहार यो भन्ने छ उहाँलाई?
त्यस्तो चाहेर दिएको उपहार त छैन, तर माया दिइरहेको छु त्यही हो।
होइन भनेको मान्छन्, अहिलेलाई भनेको मान्छन्। मलाई घरमा केही पर्यो समस्या भने अशोक छ मसँग।
म उयो गर्छु
अब
तपाईँले पैसा माग्नुहुन्छ कहिलेकाहीँ के माग्नुहुन्न? चाह्यो भने
माग्छु नि, किन किन नमाग्नु, माग्छु।
तपाईँले अशोक र मेरो च्याट हेर्नु हो भने के अरे क्युआर र स्टेटमेन्ट मात्रै हुन्छ।
खर्चहरू कति गर्नुहुन्छ हो र?
दसैँमा घर गएदेखि तिहारसम्म आउँदाखेरिको स्टेटमेन्ट यहाँ हेर्नुभयो भने भाइ टिका लाउन, पाहुना आउँदा ग्यास अनि अरू विविध बिजुली लाउनु पऱ्यो, घरमा मोटर बनाउनु पऱ्यो। अहिले पनि ती कुराहरूको हामी जिम्मेवारीमै छौँ पऱ्यो।
खर्च म्यानेज गर्नुपर्ने परिस्थिति बन्छ।
किनभने अहिले यो अवस्थामा अशोकलाई स्वाट्टै जिरो लेभलमा छोड्न मिल्दैन क्या, किनकि उसको
तपाईँलाई त कस्तो जिम्मेवारी छ कि उता एउटा परिवार, सिङ्गो परिवारै हेर्नु पर्यो, किनकि अशोकको बुवाले काम गर्नु भएको छैन, आमाले नि गरेको छैन होइन, यता पनि आफ्नो परिवार नै हेर्नु पर्यो है।
हजुर हजुर यतिखेर अहिलेको टाइममा दुईवटा पऱ्यो। एडमिसनको टाइममा मलाई वैशाखतिर दुईतिर म्यानेज गर्नुपर्छ क्या। उता अशोकको बहिनीहरूलाई कहाँ पढाउने, बुकहरू, ड्रेसहरू होइन। अब मैले डिस्काउन्टमै सहयोगै पढाउनु पऱ्यो भने प्रिन्सिपलसँग म बोल्नु पऱ्यो, सर सपोर्ट गरिदिनु, मैले त यत्रो गरिरहेको छु भने तपाईँहरूले अलिकति केही गर्न सक्दिनुहुन्न, बरु म ड्रेस गरिदिन्छु अथवा म बुक गर्छु अथवा परिवारको बेलामा म जे पनि गर्न तयार छु, त्यति सपोर्ट गरिदिनु भन्ने हुन्छ। यता फेरि आफ्नै यिनीहरूको फेरि छुट्टै हुन्छ। त्यसरी तपाईँले भने जस्तै दुईतिर नै अहिलेसम्म भगवान्को कृपाले हामी चलिरहेका छौँ, मिलिरहेको छ। म
अशोकलाई अहिले पनि महँगै स्कुलमा राख्नु भएको छैन, एआरलाई जुनमा राख्नु भएको छ त्यहीँ?
अशोकलाई चाहिँ मैले अहिले घरबाट 100 मिटरमा ल्याएर राखेँ, टिनेजर भएर कुरो बुझ्नुहरू ऊ टिनेजरमा लागिसकेको छ। मैले अशोकलाई अझ बढी केयर गर्नुपर्ने एउटा हुन्छ नि समय र माहौल देखेपछि एआर अलिकति टाढा छन्। अशोकलाई चाहिँ मैले मबाट घरबाट 100 मिटर उता मेरीगोल्ड भन्ने स्कुलमा भक्तपुरमा राखेको छु र स्कुलले पनि उहाँलाई अशोकलाई पुरै सपोर्ट गरेको छ।
ए फुल डिस्काउन्ट हो,
सपोर्ट मैले फुल डिस्काउन्ट गर्नुभएको छ उहाँले। इभन यतिसम्म भन्नुभएको छ, अशोक पढिन्जेल प्लस टू पढ्यो भने पनि हामी गर्छौँ, तपाईँले मात्र तपाईँले जति गर्नुभएको छ टङ्क सर त्यो नै ठुलो हो होइन।
पैसा दिनु पर्दैन।
हामीले पनि अशोकका लागि यति गर्न पायौँ भने यो पनि हामीलाई
ए लक्की हो अशोक जे होस्।
अहिलेसम्म मैले अशोकलाई त्यही भन्छु कि तिमी जति ज्ञानी हुन्छ नि बन्छौ, जति सामाजिक बन्छौ होइन, जति तिमी ट्र्याकबाट बाहिर जाँदैनौ, तिमीले केही पनि गर्नुपर्छ जस्तो लाग्दैन कि। अशोक दर्जी मन बिनाको धन भन्ने एउटा ब्रान्ड जुन बनेको छ अशोकका लागि, यति र असल व्यक्तित्व भयो भने सधैँभरि एउटा समाजको उदाहरण बन्न सक्छ र त्यो हुनु पनि पर्छ। सबैले माया गरेर यहाँसम्म आएको छौ तिमी होइन, सबैलाई तिमीले खुसी पार्नुपर्छ। दुःखी बनाएको दिन फेरि तिमीलाई छोड्दैनन्।
छोड्दैन, पाप लाग्छ भनौँ।
मैले भनेको छु, किनभने धेरैको माया साथले गर्दाखेरि अशोक आज यहाँ छन्, मैले भन्दा पनि। र धेरैको एक्सपेक्टेसन छ अशोकमा, अशोकले अब के गर्ला, अब कति पढ्ला, अबको डेजमा के होला भन्ने सबैमा एउटा त्यो आशा छ होइन, बच्चा जस्तो, आफ्नो बच्चा जस्तो सबैलाई। र त्यही आशा चलचित्रमा पनि राख्नु भएको छ सबैजनाले। हामी उहाँलाई निराश बनाउँदैनौँ सायद।
ओके, तपाईँले कहिले रुवाउनु भएको छ दाइलाई?
धेरै
धेरै धेरै यो त
के कुराले बढी रुवाउनु भएको छ?
अब भन्नुभयो त टिनेजर उमेर भनेर भन्नुभयो, टिनेजर उमेरमा चकचक गर्दाखेरि अब के के भयो मिस्टेकहरू।
घरै छोडेर नि हिँड्नुभयो बिचमा?
हजुर,
घर छोडेर नि हिँड्नुभयो तपाईँ बिचमा?
घर छोडेर
होइन, मतलब 2-3 दिनै नआइदिने त्यस्तो नि गरिदिनु भयो अरे?
होइन, म त्यस्तो कहाँ, त्यस्तो त गर्दैन कहिले पनि, त्यस्तो त कहिले पनि गर्दैन।
ज्ञानी त ज्ञानी छ त्यो कुरामा। जस्तो के कुराले चाहिँ अलि बढी मैले दुःख दिएँ जस्तो लाग्छ?
छन् कुराहरू होइन, धेरै नै छन्, अब
मन खोलेर भन्नु नि त आज।
नभन्ने कुराहरू पनि छन्।
नभन्ने कुराहरू पनि छन्। अब यही हो, सधैँ मान्छे त्यस्तै रहँदैन, अवस्था अनुसार सबै चेन्ज हुन्छ।
यस्तो हुँदो रहेछ कहिलेकाहीँ अब साथी सर्कलहरूले पनि हुन्छ नि अलिकति मानिसलाई अलिकति फरक बनाइदिन्छ। अब तर मेन च्यालेन्ज चाहिँ हामी गार्जेनलाई हुन्छ नि त, किन यही बेला हो क्या हामीले अशोकलाई बढी ख्याल गर्नुपर्ने, बढी गाइड गर्नुपर्ने चाहिँ यही एज हो नि त।
गाइडलाइन म एकदम त्यो पुरै खोलेर नभन्नु होला, तपाईँ आफ्नो जे हो त्यो होइन, सबै खोल्नुपर्छ। तपाईँले स्कुल टाढाको स्कुल नजिक ल्याउन खोज्नुको कारण तपाईँले अघि भनिसक्नुभयो, मलाई अझै केयर गर्न मन लाग्यो अशोक भन्नुभयो होइन।
हो,
अब र अशोकले पनि टिनेजमा केही न केही गल्ती गरेँ भन्ने महसुस गर्नु भने साथीभाइसँग सङ्गतमा केही कुरा तपाईँले नचाहेको गरे बाबुले?
होइन नचाहेको भन्दा पढ्नमा ध्यान नदिने, रिजल्टहरू हामीले सोचे जस्तो नगर्ने हुन्छ नि।
ए ए
त्यो भएको कारणले गर्दाखेरि बरु मैले घरै नजिक गएँ भने स्कुल पुग्न कति टाइम लाग्छ, स्कुलबाट घर आउन कति टाइम लाग्छ,
कति टाइम पढ्ने?
कति टाइम स्कुलमा हुन्छ नि बिताउने, त्यसका लागि पनि त्यो टाइम म्यानेज गर्नका लागि र मेरो आँखै अगाडि होस्। अब साथी सङ्गतको भन्दा पनि अब मैले लगभग अब 2 वर्ष जति मैले अशोकलाई कन्ट्रोल गर्न सकेँ भने, बुझाउन सकेँ भने लगभग उसले सबै बुझिसकेको हुन्छ र उसले समाज, उसले आफूलाई, मलाई, परिवारलाई अहिले नै यति भइसकेको छ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ घर नजिकै ल्याउने डिसिजन गरेको हो।
अहिले अशोक त्यहाँ आउँदै गर्दा पढाइ राम्रै भइरहेछ भन्ने कुरा आइहाल्यो होइन। यत्रो परिस्थितिहरू झेलेर आउनु भएको हो नि त होइन। तपाईँले त्यो बेला कपडा पनि राम्रोसँग लाउन पाउनु भएको थिएन। अहिले हेऱ्यो भने त्यो भिडियो होइन, तपाईँको सर्ट च्यातिएको थियो, टाक यहाँ माथिसम्म टाक लाउनु भएको थियो, तर तल टाक थिएन होइन त्यो भिडियोमा, फर्स्ट भिडियोमा त्यो सर्टमा होइन।
त्यो सर्टमा हो, राइट।
त्यो मेरो फर्स्ट भिडियो, त्यो मेरो पहिलो भिडियो कहीँ एक्सपोज भएको छ भने कतिपयलाई हुन्छ नि, ए भगवान् यो भिडियो चाहिँ किन आइदियो होला भन्ने लाग्छ
होइन, त्यस्तो त लाग्दैन
लाग्दैन, हाँस्छु।
म त, किनभने अवस्था त्यस्तै थियो होइन। मलाई त यो फेरि यो भिडियो आएको पनि मलाई त थाहा पनि थिएन, पछि दाइसँग आएपछि अनि सबै कुरा भिडियोहरू मैले त यहीँ आइसकेपछि थाहा पाएको। अनि म त अहिले त्यो भिडियोहरू हेर्छु अनि म त हाँस्छु रियलमै, म यस्तो थिएँ भन्दै हेर्दै हाँस्छु।
होइन। त्यो रमाइलोले हाँस्नु होला, त त्यो दुःख तपाईँले वरिपरि बाटोमा तपाईँ जस्तै गरेर त्यो बेलामा तपाईँ जस्तै जस्तो हुनुहुन्छ त्यस्तै भएर कोही बाटोमा गीत गाउँदै मागिरहेको देख्नु भयो होला नि होइन। त्यो देख्दा चाहिँ के लाग्छ?
मलाई त के लाग्छ भन्दाखेरि त्यही भएर मैले सबै इन्टरभ्यूमा भन्छु कि मेरो एउटा कामना, त्यो एउटा मेरो रहर पनि छ आश्रम खोल्ने होइन। किनभने दाइले नै भन्नुहुन्छ, मलाई पढाउने टिचरहरूले पनि भन्नुहुन्छ, तिमीलाई जसरी हामीले पढाइरहेको छौँ होइन, तिमीले त्यसरी नै गर, पछि गर, अरू बच्चाहरूलाई पनि हेर्नुपर्छ, त्यस्तो हालतमा भएको बच्चाहरूलाई होइन। किनभने अझै पनि आधी पर्सेन्ट बच्चाहरू कति बाटैमै माग्छन्, कति पढ्न नपाएर, खान नपाएर अझै पनि त्यस्तो हालतको हुनुहुन्छ है। मलाई चाहिँ यस्तो एउटा गर्न मन छ कि जहाँ होस् बच्चाहरूलाई पढाउन पाऊँ, राम्रो केयर गर्न पाऊँ, एउटा यो पनि छ होइन, यही हो।
त्यो तपाईँको रहर छ। तपाईँले आमा छोडेर बस्नु भएको हो नि त यता होइन, बाबा पनि छोडेर बस्नु भएको हो। आमाको काखको कतिको हुन्छ नि याद आउँथ्यो तपाईँलाई त्यो खाली समयमा?
त्यो त दाइ भाउजूले कहिले कमै हुन दिनु भएन, त्यस्तो हुँदै भएन।
हजुर।
के के बोल्छ बोल्छ कि म होइन, यो अनएक्सपेक्टेड के एन्सर दिन्छ होला अब तपाईँको भन्ने मलाई लागिरहेको थियो कि होइन। उसले, मैले भने नि उसले यसरी बुझाएको छ नि हामीलाई होइन, उसले एन्सर दिइरहँदाखेरि थाहा हुन्छ। उसले भने जस्तै हाम्रो परिवारले असुले नै भन्दा राम्रो होला।
त्यही अब कहिले पनि कमी हुन दिनु भएन, किनभने अब त्यो टाइममा के थियो भन्दाखेरि एआर मेरो साथी होइन, भाउजूसँग त्यस्तै फ्रेन्डली थिएँ, दाइसँग त्यस्तै फ्रेन्डली थिएँ होइन। दाइहरू त हामी अझै खेलेको कुदेको, त्यो एउटै साइकलमा तिनजना चढेको देख्दाखेरि दाइहरू त अझै ह्याप्पी होइन। म त त्यही इन्भाइरोमेन्टमा खुसी थिएँ क्या होइन। अनि त्यही भाइसँग उफ्रिने, चकचक गर्ने होइन। अझै हामीभन्दा सानो, हाम्रो सानो आरबे यत्रो सानो भए पनि जिलीगाँठे एकदमै चकचके हामी तिनजना हत्तु पारिदिन्थ्यौँ घरमा। त्यो फिलै कहिले पनि आएन, किनभने आमा बुवासँग त कहिले पनि अब त्यस्तो उयो भएन होइन, हामी नबोल्ने त्यस्तो होइन। कल आइरहन्थ्यो, बाबा मम्मीले सोधिरहनुहुन्थ्यो। अझै बाबा मम्मीले त दाइलाई एकदमै मान्ने होइन, आफ्नै छोरा जस्तै। किनभने म यता दाइको छोरा, उता मेरो बुवा आमाले पनि दाइलाई छोरा नै भन्ने के। अनि त्यस्तो इन्भाइरोमेन्ट कहिले पनि आएन। हामी कलमा बोलिरहन्छौँ। अहिले पनि बाबाले मलाई बिहान मात्र कल गर्नुभएको थियो, हामी हेरिरहेको छौँ, राम्ररी बस्नु, दाइलाई केयर गर्नु भनेर कलमा भनिरहनु भएको थियो।
दाइलाई केयर गर्नु भन्नुहुन्छ।
हजुर,
तपाईँ ट्रेलरमा एकदमै धेरै भक्कानिनु भयो होइन, रोइरहनु भएको थियो। त्यति धेरै क्यामेराहरू थिए, धेरै स्टार मिडियाहरू पनि थिए होइन, र तपाईँसँगै धेरै स्टार कलाकारहरू पनि थिए। किन रुनुभयो?
एकदमै म नर्भस भएको थिएँ, किनभने अघि दाइले भन्नुभयो चाहेको थियो भने मेरो छोरालाई म बिग स्क्रिनमा राख्न सक्थेँ होला भनेर, तर त्यो बिग स्क्रिनमा एआर छैन, मै छु। किनभने दाइले मेरो लागि एकदमै गर्नुभएको छ क्या। किनभने जब मैले यो कुरा उठाएँ, मैले यो इन्टरभ्यूमा भने पनि त्यो टाइममा पनि अझै पनि फेसबुकभरि हेर्नुभयो भने यही कुरा आएको छ क्या, यही कुरा आएको छ। मैले इन्टरभ्यूमा पनि त्यही भनेको छु, दाइ is great भनेर। हो कि होइन भन्नु न, त्यो पोलतिर पनि त मेरो फोटोको साटो एआरको फोटो हुन्थ्यो होला होइन, एआर बिग स्क्रिनमा हुन्थ्यो होला, म सिनमा हुन्थ्यो होला होइन। तर दाइले मलाई नै गर्नुभयो क्या, दाइको मन सफा छ होइन, त्यही भएर पनि।
बोल्दा त रुवाइदिन्छ कि फेरि अशोकले।
तपाईँले चाहिँ अहिले पोलमा तपाईँको फोटो देखिरहनु भएको छ होइन, कल्पना नगरेको कुरा हो नि त यो त, कहिले नसोचेको कुरा हो नि त।
हजुर हजुर,
अरू कोही हिजो स्टार हिरोहरूको फोटो देखिरहँदा आज तपाईँ त्यो पोलमा झुन्डिँदै गर्दा मलाई मेरो लागि कति ठुलो उपहार दिएर रहेछ भन्ने लाग्छ।
एकदमै ठुलो यो त एकदमै ठुलो उपहार हो। त्यो टाइममा त अब हाम्रो फिल्म बन्ने भन्ने मात्रै कुरा थियो, बन्छ भन्ने थाहा थिएन। म त अझै ट्रस्ट पनि लागेको थिएन होइन त दाइ, हाम्रो फ्यामिलीबाट हामीलाई कसैलाई ट्रस्ट लागेको थिएन। दाइले फिल्म बनाउने भन्नुभएको थियो होइन, हामी कसैको ट्रस्ट थिएन, न भाउजू न मेरो कसैको ट्रस्टै थिएन। तर यहाँसम्म दाइले यस्तो फाडु काम गर्नुभयो कि साँच्ची ढाँटेको होइन, दाइ रातिको 12 बजेसम्म काम गर्ने मान्छे क्या, यतिसम्म मिहिनेत, एकदम हार्डवर्क गर्नुहुन्छ क्या दाइले।
आफै सबै एडिटिङहरू सबै तल आफै गर्नुहुन्छ, एकछिन खाना पनि भ्याउनुहुन्न, त्यतिसम्म उयो आफै मिहिनेत गर्ने। आफ्नै घर तलै स्टुडियो छ, कहिले 10 बजे सुतिरहनु भएको हुन्छ, कहिले 12 बजे सुतिरहनु भएको छ, टेन्सन होइन, एकतिर अझै प्रेसर सुगरको दबाई खाने मान्छे। अहिले
तर तपाईँको भविष्यको लागि सोच्नु भएको छ कि यो? तपाईँले अघि भन्नुभयो नि यो,
तपाईँहरूले फिल्ममा थाहा पाउनुहुनेछ 21 कार्तिक 21 गते चाहिँ फिल्ममा सबै हाम्रो स्टोरीहरू कतिसम्म गरेको छ होइन। अनि अघि तपाईँले जुन भन्नुभएको थियो टिनेजमा तिमीले के चाहिँ गरेर दाइलाई रुवायो भने त्यो फिल्ममा पनि छ होइन।
तपाईँ चाहिँ किन देखिन चाहनु भएन कि फिल्ममा हुनुहुन्छ?
कुनै टाइममा कुनै कुनै सानो सानो सिनमा हुनुहुन्छ।
तर तपाईँ त्यति यसमा हाइलाइट हुन चाहिँ खोज्नु भएन।
मैले अघि पनि भने यो चलचित्र अशोककै लागि बनेको हो, यहाँ कुनै स्वार्थ कुनै यो लोभ केही पनि छैन।
यहाँ 3-4 जना लगानीकर्ता हुनुहुन्छ, त्यसमा तपाईँ पनि हुनुहुन्छ होइन?
हजुर हजुर
भोलि यसको फाइदा, अब फिल्म त राम्रो हुन्छ भन्नेमा त यो हुन्छ नि, कतिपय कुरा चाहिँ अपत्यारिलो प्रचार प्रसार भएको छ कि तपाईँले नि कल्पना नगरेको प्रचार प्रसार हो नि त यो त।
है हजुर
यस्तो यो 2 दिनभित्रमा त तपाईँ र अशोक दर्जी ठ्याक्कै हामी त्यो अशोक दर्जी मात्रै देखिरहेछौँ कि एक दिनमै 35 lakh 40 लाखले अशोक दर्जीको एउटा भिडियो हेरिरहेछन् कि होइन।
है, thank you. हजुर,
त्यो देख्दै गर्दा यो लगानी 3-4 जना हुनुहुन्छ, समानान्तर रूपमा लगानी गर्नुभएको छ।
यो लगानी यस्तो खालको छ, यो लगानी चाहिँ उहाँहरूले आफूले सकेको लगानी गर्नुभएको छ। यो उहाँहरूले चाहिँ मैले अशोकको लागि यो प्रोजेक्ट गरिरहँदाखेरि मैले उहाँहरूलाई कथा सुनाइरहँदाखेरि यो चाहिँ उहाँहरूले सकेको बाला लगानी गर्नुभएको छ, यो प्रोजेक्टमा सहयोग गर्नुभएको छ प्रोजेक्टलाई। टकबडादेखि प्रोडक्सनले काम गरिरहेको छ होइन, जसमा उहाँहरू आफूले सकेकोबाट चाहिँ टिममा हुनुहुन्छ। अब त्यही अनुसारले हामीले काम गरेका छौँ।
कति खर्च कति भएको हो यसमा?
यो खर्च चलचित्रको अहिले जुनसुकै मैले यसो बुझ्दाखेरि चाहिँ होइन, एउटा नेपाली फिल्मको मिनिमम बजेट चाहिँ कम्तीमा पनि 2 करोड हुँदो रहेछ क्या यो सबै गर्दाखेरि। हाम्रो त्यस्तै मिनिमम बजेटमै हो, त्यस्तो ठुलो हामी ठुलोमा होइन, 2 करोड प्लस अब यही अब लास्टको यो पोस्टको यसमा यो खर्च हो।
2 करोडमा? अब प्रचार प्रसारमा अलिअलि खर्च होला
र यति चाहिँ लगभग, किनभने जो कलाकार खिच्न पनि त क्यामेरा त त्यही नै छ, लाइटम्यान त्यही नै छ, खाना त्यही नै छ, गाडी त्यही नै छ, हो किन भन्नु न।
हो।
अनि नर्मल कलाकार राखेको छ भने त नर्मल क्यामेरा राख्ने पनि होइन, ठुलो कलाकार राखेको छ भने ठुलो क्यामेरा राख्ने पनि होइन। फिल्मको एउटा सेटअप हुन्छ इक्विपमेन्टहरूको, त्यो सबै युज हुने भयो। मैले चाहिँ बुझ्दाखेरि लगभग नेपालको हुन्छ नि त्यही मिनिमम लाग्ने 2 करोडसम्मको बजेटको हो हाम्रो यो प्रोजेक्ट चाहिँ। अब अरू भनेको त अब अहिलेका लाग्ने खर्चहरू त्यसरी नै हुन्छन्।
भनेको 2 करोड तपाईँको खर्च भयो यो फिल्ममा, र 2 करोडमा तपाईँको अलि बढी छ, यसरी बुझ्नु पर्यो।
हजुर हजुर हजुर।
2 करोड को बिचमा फेरि स्टुडियो बन्द गरेको त्यो अरू त छुट्टै कुरा भयो।
अरू त
अब तपाईँले त्यो पुरानो ठाउँ छोड्नु भयो त है?
मेरो त्यही छ, त्यो त हाम्रो इतिहास हो अशोकको फोटो।
अब स्टुडियो त सार्नु भयो नि त घरमा पनि,
घरमा त हामीले होम स्टुडियो हामीले घरमा काम गर्नको लागि जस्तो राति अथवा इमर्जेन्सी कामहरूको लागि यहाँको हाम्रो जुन अशोक दर्जी छिरेको स्टुडियो छ त्यो छ, त्यो कहिले पनि बन्द हुँदैन त्यो स्टुडियो 9।
स्टुडियो त त्यो त लक भइहाल्यो। यो यसको स्टुडियो 9मै रेकर्ड भएको हो यो सबै?
यो सबै स्टुडियो 9मा यो काम घरमा होइन, स्टुडियो 9मै हो।
ए घरमा नि होइन?
घरमा त बन्नेको मात्र हो, अरू त काम सबै उतै अफिसमा हुन्छ।
घरमा म फाइनलाइजहरू हेर्छु, यता रेकर्डिङहरू अरू अरू कुराहरू त हाम्रो लकी छ त्यो स्टुडियो होइन।
त्यही भएर तपाईँले यहीँ गर्नुभयो। गीत पनि धन बिनाको मन ठुलो पनि राख्नु भएको छ।
पक्कै पनि टाइटल भएपछि गीत त आउँछ।
अब अशोकलाई सानोमा पनि सानो पनि देखिन पाइयो,
हजुर
बिचको पनि देख्न पाइयो होइन?
हजुर।
त्यसपछिको ठुलो अशोक चाहिँ हुन्छ हुँदैन यसमा?
धेरै
ठुलोको फिल्म त म बनाइहाल्छु नि।
त्यही यो चाहिँ अब चलचित्रमा 21 गते नै हलमा हामी पर्दामा थाहा पाउँदा राम्रो होला। अहिले सबै कुरा यहाँ बन्यो।
मैले अघि भने नि लगानी भोलि तपाईँको पनि मुनाफा तपाईँले प्राप्त होला, कम्तीमा अशोकको पारिश्रमिक पनि त तपाईँले अहिले आइसकेपछि तोक्नु होला पछि होइन?
हजुर हजुर हजुर
यहाँ धेरै कुराहरू होला। यदि फाइदामा गयो भने के गर्नुहुन्छ? फाइदामा त जान्छ नै, केही त्यस्तो प्लान छ?
हजुर। तपाईँहरूले यो चलचित्र फाइदामा गयो भन्ने जुन गयो भन्ने समाचार लेखेको दिन होइन, नेपाली समाजमा एउटा हामीले भन्दै आएका छौँ। यस्तो कुरा हामीले गर्दैछौँ होइन, हाम्रो प्रोजेक्टले गर्दैछ। तपाईँले फाइदामा गयो अथवा फाइदामा गयो भने पनि भन्नु पर्दैन, लगानी सुरक्षित भयो मनबिनाको धनको भनेर मात्रै कमल सरले चाहिँ न्युज लेखेको दिन, रिल बनाएको दिन, दाइ के हो अब त्यो गर्ने कुरा, चलचित्रमा त थाहा नै पाइहाल्नुहुन्छ होइन। त्यो कुरा हामी गर्दैछौँ, एक्सक्लुसिभ कुरा छ यो। अब कति टिम, मेरो कति टिम साथीहरूले यो कुरा भन्दा पनि हुन्छ, पब्लिसिटीमा ल्याउँदा पनि हुन्छ भन्नुहुन्छ होइन। मैले चाहिँ त्यहाँ राखौँ कि जस्तो लाग्छ। मैले जुन मेरो उद्देश्य चाहिँ मैले भनेको छैन, यो उद्देश्य पैसा कमाउने उद्देश्यले बनेको चलचित्र हुँदै होइन। म अहिले यही पोडकास्टमा भन्छु, मलाई मेरो लगानी सुरक्षित मेरो पनि जाओस्, मेरो जुन टिममा जोडिनु भएको छ तपाईँले भन्नुभएको उहाँहरूको मात्रै रिटर्न गरेँ भने पनि, रिटर्न गर्न सकेँ भने पनि जे उद्देश्यले हामीले यो चलचित्र बनाएका छौँ त्यो उद्देश्य who did this भन्दाखेरि चाहिँ
3जना
मन बिनाको धन टिम
मनबिनाको धनको टिमले यो चाहिँ इतिहासमा गरेको कुरा हो भन्ने चाहिँ हुन्छ हुन्छ हुन्छ, नेपालभरि नै हुन्छ, देशकै भनौँ न इतिहासमै हुन्छ भनेपछि त्यो
तपाईँले त्यस केही न केही राम्रो काम गर्दै हुनुहुन्छ।
यो
तर तपाईँहरू यस्तो ठुलो ठुलो मुभीसँग जुझ्दै हुनुहुन्छ, जारी इतिहास तोडेको फिल्म हो, अनि हाम्रो अर्को परान जस्तो लाग्छ होइन, परान अरू पनि छ,
हजुर हजुर अरू कुनै छ, अरू छैन होइन, परान छैन, परान त अब लाग्न आँट्छ, अगाडि आइसक्यो 14 गते।
ए परान त अगाडि आयो त,
हामी जारी टिम र हामी छौँ।
यो दुइटा मात्रै हो भनौँ, दुवै बिग छ।
हजुर हजुर
अनि यता जेरी अन्ट पनि चलिरहेकै छ, आउट भएन नि त।
लागिरहेको छ। हजुर कस्तो रह्यो भने कमल सरले यो कुरा निकालिहाल्नु भयो। अब यो भगवान्को खेला हो भन्छु म त सबै कुरा, र एक्सेप्ट गर्ने जहिले पनि म पोजिटिभली जान्छु, नेगेटिभली गयो भने मान्छे निराश हुन्छ होइन, अगाडि बढ्न सक्दैन, डराउँछ, पछाडि फर्किन्छ। म पोजिटिभली गयो भने जे हुँदैछ राम्रोको लागि हुँदैछ भन्ने मान्छे। आन्दोलन भयो, खास कार्तिक 21 गते मनबिनाको धनले सुरुमा टाइम लिएको टाइम हो। अशोक दर्जीको एउटा सानो फिल्म भनौँ, सामाजिक उत्तरदायित्व केही बोक्ने चलचित्र हो यो
2 करोड भने कसरी सानो मान्ने हामीले?
होइन। मैले भने लगानी त जुन चलचित्र भनेपछि
10 करोडसम्म लगानी भइरहेछ नि त्यो हिसाबले चाहिँ।
सिनेमेटिक हिसाबले गर्दा त्यति खर्च त लाग्छ नै बनाउँदाखेरि। फेरि यत्रो कलाकारहरू हुनुहुन्छ, बुद्धि तामाङदेखि रविन्द्र झादेखि सरोज खनाल, निता ढुङ्गाना लगायतका धेरै कलाकारहरू हुनुहुन्छ। अब हामीले घोषणा गरेको मिति थियो कार्तिक 21 गते चाहिँ उहाँहरू आइदिनु भयो होइन। उहाँ एकचोटि अशोकको फिल्म भनेर पनि उहाँहरू त्यो टाइममा नआइदिनु भएको भए चाहिँ होइन हामीलाई सजिलो हुन्थ्यो। तर उहाँहरूले त्यसरी सोच्नु भएन, उहाँहरूले कसरी सोच्नुभयो, उहाँहरूले सोच्नुभयो। तर अब हामी कता जाने त, हामीले त घोषणा गरेको डेट हो, हामीले त सुटिङ गर्दादेखि चाहिँ हामीले होइन चलचित्र आउँदैछ भनेर भनिरहेका छौँ, हामीले पब्लिसिटी सुरु गरिसकेका छौँ। हाम्रो पनि अब मनमा अलिकति थोरै हामीलाई हुन्छ नि, दाइहरूले चाहिँ
हट फिल भएको थियो
हामी अशोक र म पनि कुरा गर्छौँ होइन, दाइहरूले त्यति बुझिदिनु भएको थियो भने चाहिँ होइन एउटा फिल्म नभएर इतिहास बन्थ्यो होला, जुन हामीले सोचेका थियौँ त्यो हामी गर्न सक्थ्यौँ होला। अब के होला भन्ने चाहिँ हामीलाई त्यो यो टेन्सन चाहिँ छ होइन।
छ।
म सुत्दिनँ, अशोकलाई थाहा छ, म यही नै छटपट्टिमा हुन्छु, अब के हुन्छ होला, मैले यत्रो
तपाईँले हेर्नु न, डिजिटल प्लेटफर्म पनि बेच्नु भएको छैन,
छैन, यो बेच्नै मिल्दैन। जुन उद्देश्यको लागि म छु, अहिले डिजिटल प्लेटफर्मलाई मलाई 1 करोडसम्मको लागि पनि बजेट दिनुभएको छ, तर मैले बेच्नै मिल्दैन।
त्यही त
जुन उद्देश्यको लागि हामीले फिल्म बनाएका छौँ, हामीलाई थाहा छ, अशोकलाई थाहा छ, हाम्रो टिमलाई थाहा छ, त्यो उद्देश्यको लागि मैले त्यो उद्देश्य होइन नलिने बिजनेस हेर्ने हो भने मैले सर्ट दिएर सेफ हुँदा सेफ छ होइन, सेफ छ नि, प्रायः सबैले त्यही गर्नुहुन्छ नि।
अगाडि सेप छ त फिल्म,
मैले यो डिजिटल बेच्नै मिल्दैन, जुन मेरो उद्देश्यको लागि छ बेच्नै मिल्दैन। मेरो समाजको लागि मैले यो बेच्नै मिल्दैन, मेरो उद्देश्यको लागि मैले यो चलचित्र अहिले कसैको अन्डरमा हुनै हुँदैन, किनभने कसैको अन्डरमा हुने बित्तिकै म उसको अन्डरमा हुन्छु र म कसैको अन्डरमा भयो भने मेरो उद्देश्य अन्डरमा हुन्छ, फेल खान्छ।
फेल खान्छ।
सबैले मैले यस्तै सोचिदिनुहुन्छ भन्ने त छैन होइन। मेरो उद्देश्य चाहिँ एउटा हुन्छ नि त्यही खालको भएको कारणले गर्दाखेरि हामीले डिजिटल यो बेच्न मिल्दैन। अहिले तपाईँलाई यति मैले के हो भनिराखेँ, टङ्क दाइले किन भन्नुभएको रहेछ यो कुरा भन्ने कुरा चाहिँ त्यतिखेर थाहा पाउनुहुनेछ चलचित्र हेरेपछि। हो, यो कारणले चाहिँ सही डिसिजन लिनुभएको रहेछ, सायद बेचिदिनु भएको भए नाफा पनि कमाउनुहुन्थ्यो होला, सेफ पनि रहनुहुन्थ्यो होला होइन, प्रफिटमा पनि हुनुहुन्थ्यो होला। तर बेच्न नबेचेको कुरा चाहिँ त्यो प्रफिटले फेरि मेरो हाम्रो सबै टिमको इतिहासमा एउटा नाम रहन्छ त्यो प्रोजेक्ट, त्यो जे गर्न खोज्दैछौँ।
ओके दाइ, यो एकदमै राम्रो होस्। र म जाँदा जाँदै मेरो छोटो सेगमेन्ट छ, यसमा केही प्रश्नहरू सोध्छु। यसका नितान्त जीवन भोगाई र सङ्घर्षसँग मात्र केन्द्रित छ।
हजुर,
जीवन भोगाई अशोकबाटै सुरु गर्छु है। प्रश्न सेम हुनसक्छ, सेम एन्सर, तपाईँलाई जे लाग्छ त्यही दिनु होला है।
हुन्छ।
अशोक दर्जीको हिजोदेखि आजदेखिको सङ्घर्ष लिएर हेर्दाखेरि जीवन के रहेछ? पहिलो क्वेसन, तपाईँले देखेको जीवन के रहेछ?
मैले देखेको जीवन चाहिँ एउटा दुःख रहेछ कि होइन। जसरी अब दाइले मलाई गरेर अहिले सुखमा राख्नु भएको छ, त्यो टाइममा त दुःखै थियो नि त। जीवन कहिले पनि सुखले बाँच्नु हुँदैन रहेछ क्या। जब दुःख आउँछ नि अनि दुःखले नै काट्दो रहेछ क्या यो सुख जीवनलाई। मतलब दुःखले नै गर्दाखेरि सुख आउँछ।
सुख आउँछ होइन, बिर्सिँदो रहेछ होइन दुःख पनि,
हजुर
जीवन त्यही रहेछ।
हजुर,
बुझ्ने मान्छेले यस्तै जवाफ दिन्छ,
के भन्छन् भन्छन् अब।
डिप्लोमेटिक जवाफ दिइरहेछ उसले। तपाईँलाई चाहिँ के लाग्छ दाइ?
मेरो त होइन, कपी भयो, कपी मेरोभन्दा खतरा उसले दियो।
अशोकै कपी पेस्ट भन्ने दिन नै आएछ क्या दाइ अब त। त्यही भएर
तर मैले भन्नुपर्दाखेरि चाहिँ सिकाइ र भोगाई, मैले अशोकसँग गरिरहँदा जुन अशोकसँगै जोडेर गर्दाखेरि जे सिकिरहेको छु, जे भोगिरहेको छु त्यही नै भइरहेको छ जीवनमा।
तपाईँले त्यही हो जीवन। सठिक आयो दाइ। तपाईँलाई कुनै दिन पछुतो महसुस भयो यो जीवनप्रति?
कहिले पनि भएन।
भएन।
हजुर, कहिले पनि भएन, किनकि त्यो आउनै दिनु भएन।
दाइलाई त्यस्तो कुनै त्यस्तो छैन?
त्यस्तो छैन पछुतो
त्यस्तो पछि त कहिले पनि भएन, गर्नु पनि भएको छैन।
लाग्ने हामीले कामहरू। मैले अघि पनि भने जे कुरा म पोजिटिभली जान्छु, पोजिटिभ इनर्जी लिएपछि चाहिँ अलिकति सफल हुनको लागि सजिलो हुँदो रहेछ। सिम्पल इक्जाम्पल छ, नेगेटिभ लिएको थिएँ अशोकै बेलाको समयमा भने चाहिँ म आज अशोक यहाँ आउने थिएनन् होइन। यो अशोक आज अशोक मात्रै नभएर अशोकको परिवार हजुरहरूले जुन हेर्नुहुन्छ नि, पहिला बाँसघारीको घर अनि अहिलेको घर र उसको बहिनीहरू पढिरहेका छन्। उसको अशोक ल्याइकन पनि दुईजना अरू बच्चाहरू अशोकको भाइ र बहिनी पनि भइसक्नु भएको छ।
जन्मी
इभन उहाँहरूको पनि होइन, मैले नै सबै इभन डेलिभरी हुँदा पनि हस्पिटल पनि डक्टरले मलाई नै गर्नुहुन्छ कि डेलिभरी केसको पेमेन्ट पनि मैले किबार गरेको, त्यसरी एउटा चलिरहेको समय।
हेरिदिरहनु भयो, त्यही हो होइन। तपाईँ यो हुन्छ नि संसारको सबै खुसी पाइरहने व्यक्तिभित्र पनि परिरहनु भएको हिसाबले होइन, त्यो खुसी पाउँदै गर्दा यो खुसी कसलाई बाँड्न मन छ सबैभन्दा बढी?
जिउ खुसी दाइलाई, ठुलो भएपछि दाइलाई।
दाइलाई बाँड्न मन छ, मैले पाएको खुसी यही हो भनेर।
हजुर।
दाइ यो खुसीको बिचमा अनि सङ्घर्ष नै भोगेर आएको हो नि त। तपाईँ त हिजो पूर्वबाट काठमाडौँ आउँदै गर्दा के सोच्नु भएको थियो थाहा छैन, र त्यो पूर्व फर्किनु परेको छैन भनौँ न।
हजुर हजुर,
कतिपयले त भोलि झोला बोकेरै फर्केको हामीले देखाएको छौँ नि। तपाईँ जे हुनुहुन्छ तपाईँको सङ्घर्षले सफल हुनुहुन्छ। यो बिचमा त्यही क्वेसन, तपाईँले पाएको खुसी कसलाई बाँड्न चाहनुहुन्छ?
म जुन खुसी पाउनेवाला छु यो चलचित्रबाट, यो चाहिँ समाजको लागि सेयर गर्ने मन छ। म त्यो गरेरै छाड्छु कि म असफल भयो भने पनि म त्यो गरेरै
ओके, जे सपना देख्नु भएको छ त्यो पुरा।
छाड्नको लागि मैले डिजिटल बेचेको छैन क्या। म यो चलचित्र मानौँ हामी कुनै टिम हाम्रो समयमा आइदिनु भएको छ, उहाँले उछिन्नु भयो अरे, हामीले सो पाएनौँ अरे, हामी बन्दै भयौँ अरे भने पनि मैले मेरो उद्देश्यका लागि, मेरो सपनाका लागि डिजिटल नबेचिरहेको छु। मैले गर्छु गर्छु, त्यो गरेका दिन उहाँहरूले बुझ्नुहुनेछ टङ्क बुढाथोकीले हल नपाउँदाखेरिको होइन, अथवा यो कुराहरू अहिले आइरहेको छ मार्केटमा, यो हुनसक्छ भन्ने कुराहरू होइन। तर पनि म डराएको छैन। मलाई यति थाहा छ, श्रोता दर्शकहरूको माया आशीर्वादले गर्दा हामी
होइन, तपाईँको मेरै अगाडि तपाईँलाई 12-13वटा फोन आइसक्यो कि अघि न, दाइ कुन हलमा हामी तपाईँ आउने हो, अशोकलाई हेर्न भयो नि त, आउनु पऱ्यो नि त हामी होइन, हाउसफुल कहाँ हुन्छ, तपाईँहरू पहिला त्यहाँ आउँछ पनि भन्नुभयो।
हजुर। अनि मैले भन्न सकिनँ नि यहाँ भनेर, किनभने तपाईँले पनि अघि भन्दा यत्रो चलचित्रहरू छ होइन, सोको कुराहरू हुन्छ। तर मलाई यति थाहा छ, श्रोता दर्शकहरू
पहिलो दिन तपाईँले कम सो पाउनुभयो भने पनि 3-4 दिनमा बढ्न सक्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
मलाई सो बढ्ने भन्दा पनि श्रोता दर्शकको माया, दर्शकको भनौँ न अझ चलचित्र भनेपछि दर्शकको माया हामीलाई आजसम्म यहाँ ल्याइ पुर्याउनको लागि, अशोकलाई ल्याउनको लागि माया गर्नुहुने सम्पूर्णको सपोर्ट छ। र यो जे हामी भनिरहेका छौँ, जे गर्न खोजिरहेका छौँ त्यो भन्दा पनि हुने हो, अझ मुभीलाई प्लस गर्छ त्यो कुरा भन्दाखेरि। हामीले के गर्न खोजिरहेका छौँ, उद्देश्य हुन्छ नि त, एउटा सोसल उद्देश्य भन्दा अझ मुभीलाई प्लस गर्छ, मान्छेलाई एकचोटि यो हेर्नै पर्छ यसको लागि भन्ने पनि हुन्छ। त्यही पनि म चाहिँ चलचित्र हेरेपछि नै थाहा होस् होइन। मलाई चाहिँ के लाग्छ भने जस्तो अहिले म त फाइदा पनि हुनु परेन, म अहिले यहीँ छु, लाइभमा छु, यो मेरो रेकर्डेड हो, फाइदा पनि हुनु परेन मलाई।
फाइदा भएको भोलिपल्ट तपाईँले भन्नुहुन्छ होइन?
म लगानी सुरक्षित, मेरा मसँग मलाई विश्वास गरेर जोडिनु हुने मेरा होइन को प्रोड्युसरहरूलाई चाहिँ मैले खुसी पार्न सकेँ भने त्यसको भोलिपल्टबाट हामी जे उद्देश्यका लागि छौँ त्यसमा लाग्नेछौँ।
ओके, अब अर्को क्वेसन लास्टमा छु। आमा के रहेछन्?
आमा आमा एउटा जन्म दिने भगवान् हुन् होइन। मेरो आमाले मलाई जन्म दिनुभयो, आमाले जन्म नदिनु भएको भए त यहाँ हुँदिनँ पनि थियो होला होइन। आमा भनेको चाहिँ माता हुन् होइन। आमा भनेको मेरो लाइफ हो। आमा is best.
तपाईँले दुईवटा आमा पाउनुभयो नि त जीवनमा, कर्म दिने आमा र जन्म दिने आमा होइन?
हजुर हजुर।
दुवैलाई एकै ठाउँमा राखेर दाँच्नुहुन्छ कहिले?
किनभने एउटा कुरा के हो भन्दाखेरि जन्म दिने आमा भनेको त आमा हुनुभयो होइन, कर्म दिने आमा अझै ठुलो हुन्छन्। यो सबैले मानेको कुरा हो, यो रियलमै पनि हो क्या। कर्म दिने ठुलो अरे क्या। अब भाउजूकै कुरा गर्दाखेरि भाउजूले सानैदेखि मलाई हेरेदेखि मलाई नुहाइदिनेदेखि मेरो लुगा धुनेदेखि सबै भाउजूले गर्नुभएको छ क्या। त्यसैले मैले एउटा आमा मात्र भनेको होइन। अहिले ओडमा तपाईँले मेरो सिङ्गल आमा सुन्नुभयो होला, मैले आमा भनिरहेको छु, दुइटै आमा भनिरहेको छु क्या भन्न चाहिँ मैले।
त्यो तपाईँको आँखामा दुइटै आमा आउनु भएको छ, तपाईँको नजरमा चाहिँ आमा के रहेछ?
हजुर,
अन्त गीतै निकालेको छौँ हामीले, आमाभन्दा राम्री कोही छैन
कोही छैन संसारमा
कोही छैन संसारमा
संसारमै छ भन्दा, संसारमै छ भन्दा बेस्ट राम्री
बेस्ट आमा।
आमा।
भनेको आमा।
बाबा?
बाबा त बाबा भइहाल्नुभयो। बाबा हुनुभयो भने घरमा चामल आउँछ अरे, बाबा हुनुभयो भने घरमा मासु पाक्छ अरे, बाबा हुनुभयो भने घरमा खेलाउने सजिन्छ अरे होइन।
कहाँबाट सुन्छ यो केटाले, यो मोबाइल निकै चलाउँछ,
बाबा होइन।
यो मोबाइल अलिक कमाइदिनु पऱ्यो क्या, यो त मोबाइलले सिकायो होला, मैले त सिकाएको छु नि यो त।
अनि
अनि पक्कै पनि यो त्यो हो, रियलमै पनि हो होइन।
हो मैले चाहिँ सिकेको।
बाबा चाहिँ हाम्रो एउटा पावर हो क्या। बाबा भनेको चाहिँ एउटा हाम्रो पावर हो।
यो कस्तो राम्रो लाइन भयो। मैले मेरो तपाईँले मलाई सोध्नुहुन्छ अनि म एन्सर चाहिँ यही दिन्छु, आत्मविश्वास साहस हो क्या बुवा भनेको। सिम्पल इक्जाम्पल छ, म आफै गर्छु। एउटा सानो बच्चा काखमा लिनु तपाईँ, अनि बाघको अगाडि जानु, तपाईँलाई डर लाग्छ, बच्चालाई डर लाग्दैन क्या।
किनभने बाउले बोकेर आयो नि त।
बाउले बोकिरहेको छ क्या, साहस हो कि आँट हो कि बाबा भनेको। म आफै पनि महेन्द्र केभ गुफा पोखरा घुम्न जाँदाखेरि म एआरलाई बोकेँ, त्यतिखेर एआर सानै थियो कि, म तल जान डराइरहेको छु होइन, तलतिर एआर डराइरहेको छैनन् कि। अनि मैले बुझेँ, बुझ्नुपर्ने कुरा सबैले होइन, बुवा भनेको चाहिँ आँट, उसले पहाड भन्यो होइन, साहस।
पावर
साहस, आर्ट,
विथ। ओके, तपाईँको नै एन्सर आइहाल्यो। धन ठुलो कि मन ठुलो रहेछ?
मेरो लागि त मन ठुलो।
हामी सबैको लागि नै मन ठुलो हुनुपर्छ।
अब हामी यतिमा मानौँ न, किनभने हाम्रो मन ठुलो छैन भने अहिले पनि यो हाम्रो समाजमा कतिजनालाई गाह्रो पर्दा पनि हाम्रो दर्शकहरू मन ठुलो पारेर सहयोग गर्नुहुन्छ क्या। हामी सबै नेपालीको मन छ र त,
अबदेखि इन्टरभ्यूमा मन नबस्ने भाइ, अशोकलाई सिकाउँछ त म फिल्मको कन्टेन्टको काममा लाग्दा हुने रहेछ।
अनि
हाम्रो दर्शकहरूको मन ठुलो छ र त हामी त्यही भएर त हाम्रो देशलाई मनको धनी भनेर चिनिन्छ नि। पक्कै पनि मेरो लागि मन ठुलो, हामी सबैको लागि मन ठुलो नै हुनुपर्छ।
किनभने मन ठुलो भयो भने त यसै पनि राम्रो हुन्छ होइन।
तपाईँको जिन्दगी बदल्यो हो नि त, मन ठुला भएकोहरूले।
हजुर।
धन ठुलो भएकोहरू त बरु आएनन् होला अशोकको लागि सहयोग गर्न,
सबै सबै खाले हुनुहुन्थ्यो, मन धन सबैतिरबाट नै हुनुहुन्थ्यो।
होइन धेरै धन ठुलो भएकाहरू होइन,
र धेरै त हामी धेरैसँग त हाम्रो त्यस्तो धेरै हुनेसँग त हाम्रो सङ्गत अहिलेसम्म छैन पनि हामीसँग होइन।
त्यसो होइन, सबै नै इक्वल हो होइन, हुँदैन पनि।
सरल छ होइन। ओके दाइ, चलचित्र धन ठुलो कि मन ठुलो होइन, मन ठुलो कि धन ठुलो हुँदा हुँदै धन बिनाको मन ठुलोको कुरा जोडौँ होइन।
हजुर,
धन बिनाको मन ठुलो या मन बिनाको धन ठुलो, यो हामी चाहिँ भन्दा भन्दै आइहाल्छ सीमित।
भएको छ। सुरुमा त लामै थियो, मैले पनि फिल्मको नाम
त्यो लामै लेख्नु भएको थियो कि धन बिनाको मन ठुलो कि मन बिनाको धन भनेर आएको थियो,
अनि सबैको सजेसन के भन्नु धन पुरै लेखेको थिएँ मैले। अनि सबैजनाको सजेसन लिइसकेपछि फेरि मैले चलचित्र विकास बोर्डमा गएर मन बिनाको धन, यो श्रोता दर्शकैले नै दिनुभएको नाम, मेरो बुद्धिले चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन रजिस्टर हो सुरुमा, अनि करेक्टेड नाम हो यो।
मन बिनाको धन भनेर। तर कस्तो राम्रो सुन्यो है,
यो पनि मलाई सोसियल मिडियाबाट
मन बिनाको धन हेर्नु। तर म झुकिन चाहिँ अहिले पनि झुकिन्छु है दाइ, म अहिले पनि धन बिनाको मन ठुलो भनेर भनिरहेको हुन्छु होइन, तर मन बिनाको धन हो, जे भने नि उनकै ब्रान्ड हो दुइटै।
भन्दा यो मन बिनाको धन हो एउटै हो। हजुर,
तपाईँले के गरी भोलि यो सक्सेस भयो भने धन बिनाको मन ठुलो पनि आउँछ जस्तो लाग्छ।
होइन, यो चलचित्र अब फेरि बन्ला, मैले फेरि बनाउला अथवा नबनाउला, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो प्लान छैन। यही एउटा चलचित्र चाहिँ हामीले सोचे जस्तो इतिहास हो यो, भिजुअली रेकर्डेड एउटा प्रोजेक्ट र यसबाट समाजलाई दिन सकिन्छ केही कुरा भन्ने सब्जेक्ट हो।
अशोकको इतिहास भन्नुहोस् भन्ने तपाईँको चाहना छ। ओके, कार्तिक 21 न चाडपर्वको समय हो, कार्तिक 21 न कुनै भयङ्कर हुन्छ नि फिल्म चलिराख्ने समय हो, तर तपाईँले त्यस्तो समय रोज्नु भएको छ जुन समय रिक्स छ, जुन समयमा अर्को पनि सफल चलचित्र, कुनै नेपाली चलचित्रको इतिहास तोडेको चलचित्र आएर लडिरहेको छ। म यति चाहन्छु इतिहास फेरि एकपटक तपाईँले तोड्नुहोला।
अब यो हामी यसरी गफ गरिरहँदाखेरि अब दाइहरूले पनि पक्कै यो क्लिपहरू हेर्नुहुन्छ होइन। हाम्रो सानो गुनासो त छ है हजुर, दाइहरूले चाहिँ यो डेटमा, हुन त सबैले यो डेट हाम्रो उसको भन्ने हुँदैन, पाइन्छ, तर यति चाहिँ यो सब्जेक्टलाई छोडिदिनु भएको थियो भने होइन, समाजमा मैले अघि पनि भनेर त्यो भएन भने पनि हामी गरेर नै छाड्छौँ होइन, अलिकति सजिलो हुन्थ्यो हामीलाई अझ होइन, छिटो रूपमा द्रुत रूपले चाहिँ हामी त्यो प्रोजेक्टलाई गर्थ्यौँ र त्यो प्रोजेक्टको इम्प्याक्ट चाहिँ लङ लास्टिङ लाइफ टाइमलाई रहने थियो गुरुहरूका लागि।
हस्, thank you so much दाई, all the best.
So much, thank you.
Kartik 21 सफलताको शुभकामना। अशोक यति धेरै राम्रो बुझ्ने, यति धेरै राम्रो ज्ञानी भइसक्नु भएको छ।
हस्, धन्यवाद, thank you so much.
हामी यति हो त्यो दिनको प्रतीक्षामा छौँ। यो पोडकास्ट हेर्ने दर्शकहरू त पक्कै त्यही हलमा पुगेर तपाईँले हेर्नेछन्। नेपाली चलचित्र हेर्ने सङ्ख्या हामीले 5%, 7% भनिरहेछौँ। त्यो 7% बाँकीका सबै पर्सेन्ट चाहिँ तपाईँतिर आउनु कि, 95% मात्र तपाईँतिर आउनु कि, 5% हेर्ने त अलरेडी छँदैछन् र 95%ले पनि गएर तपाईँको चलचित्र हेर्नु
सबैलाई हाम्रो रिक्वेस्ट पनि छ होइन, तपाईँहरूले यो पोडकास्ट हेरिरहँदाखेरि हाम्रो बारेमा धेरै कुराहरू थाहा पनि पाइरहनु भएको छ। कार्तिक 21 गते यो मन बिनाको धन चलचित्र हामी रिलिज गर्दैछौँ। उद्देश्य हजुरहरूले बुझिसक्नु भएको छ र यो उद्देश्यलाई हुन्छ नि साथ दिनका लागि हजुरहरूको पनि ठुलो र साथ रहोस् भन्ने कामना।
साथ रहोस्। हस्, thank you.
Thank you.